अब सक्सेसफुल जति पनि मान्छे छन् त्यो चाहिँ जाँदैनन्।
जाँदैनन्। रियालिटी त्यो हो, रियालिटी त्यो जाने
हो, अनसक्सेस त जाने भयो, अर्को अप्सनै भएन। या देशमा नराम्रो काम धेरै गरे हुन्छन् आफ्नो लाइफमा, त त्यो सबै ढाकछोप गर्नलाई चाहिँ भएको होइन।
गरे हुन्छ। ओके, अहिले आयो सर एन्सर, अहिले बल्ल तल्ल आयो एन्सर, बल्ल तल्ल आयो।
कसैको ऋण लिएको होला, कसैको ऋण होला, कसैको ब्याङ्क डुब्या होला, कसैको के डुब्या होला, अब व्यवहार मिलाउनै सकेन, त्योभन्दा राम्रो छोडो भाइ भागो, होइन, बिर्सेर होइन।
के होला, व्यवहार मिलाउनु होला, सकेन, बाघ हो, सब कुरा बिर्सेर टाप देऊ होइन
भगवान्ले मलाई जन्म दिनुभयो, बनाउनु भयो, मेरो चाहिँ भाग्यमा नि त्यो एक दुई पोइन्ट तल पार्दै रहेछ कि
भन्नाले।
भन्नाले। अब जस्तो अब उदयजीको कुरा गर्दाखेरि उहाँको एकदम स्ट्रङ भगवान्ले त्यहीँ लगाएर लाछाप भन्छ नि रातो, त्यसलाई उहाँको बाटो बन्दै गयो कि नेपालमा आउनुभयो, रेडियो नेपालमा काम गर्नुभयो, त्यसपछि इन्डियन एम्बेसीले स्कलरसिप दियो, कलकत्ता होइन, कलकत्तामा जानुपर्ने उहाँको नाम निस्किसकेको, त्यसलाई क्यान्सल गरेर उहाँले मुम्बईमा जो कि सिटै नभएको बेलामा उहाँलाई चाहिँ हाम्रो मुरलीधरजीले चाहिँ त्यहाँ सिट मिलाएर उहाँलाई बोलाएर इन्डियन एम्बेसीले पनि ओके, जहाँ जे गरे पनि उहाँको चाहिँ बाटो ओके नै ओके, खुले खुले भयो होइन, त्यो उहाँले गराएको।
दिपा झालाई बिहे गर्नुभयो। ओहो, खुलेको खुले, खुलेको खुले खुले।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु छोएर बर पिपलु।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। हजुर, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले सर्च गरेर यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. त अवश्य पनि यो कार्यक्रमलाई हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला श्रोता तथा दर्शक। र कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा लाइभ प्रत्यक्ष प्रसारण हुने गर्दछ हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म। यसको रिपिट प्रसारण पनि यहाँहरूले शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। र जुन कार्यक्रममा हामी अवश्य पनि विभिन्न नेपालका साङ्गीतिक क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँग उहाँहरूको अन्तर्वार्ता लिने गर्छौँ, उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ। नेपालका मात्रै समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ। र आज भने कार्यक्रम आहा रेडियो भोइसमा को हुनुहुन्छ यहाँहरूले फेसबुकमा पनि प्रत्यक्ष देखिसक्नु भएको छ र अवश्य पनि भन्नै पर्दैन, आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका प्रतिष्ठित सदाबहार गायक, नेपाली चलचित्रका सुप्रसिद्ध पार्श्व गायक, लेजेन्डरी सिङ्गर अनि करिज्मेटिक स्टेज पर्फर्मर महफिल उस्ताद, उहाँका धेरै उपमा छन्, गजल सम्राट, एम्परर अफ गजल भनेर हामी चिन्छौँ Anand Karki. Most of all यो पौष महिनाका लागि रेडियो आहा 104.5 मेगाहर्जका आहा स्टार कलाकार पनि हुनुहुन्छ उहाँ, लिभिङ लेजेन्ड आनन्द कार्कीका बारेमा अब सङ्गीतका अनुरागीहरूलाई त सायद भन्नु नपर्ला, किनभने जीवनका करिब 62 वर्षमा पनि निरन्तर 4 दशकको लामो उहाँको नेपाली सङ्गीतप्रतिको एउटा गजबको समर्पण अत्यन्तै श्रवणीय, मननीय र अनुकरणीय छ। अब छोटोमा उहाँको बारेमा भन्नुपर्दाखेरि जन्म 1963 जुलाई 23 र त्यसै गरी पिता विष्णुबहादुर कार्की तथा माता विष्णुमाया कार्कीका पुत्र आनन्द कार्कीले सबभन्दा पहिले त जीवनमा धेरै खोला तर्नु छ गजल शैलीकै यो गीतबाट अगाडि प्रवेश गर्नुभयो 2042 सालमा। त्यसपछि पछाडि फर्केर हेर्नु परेन। 4 दशक निरन्तर डाक्टर ध्रुवचन्द्र गौतमको गजल शैलीको बडो मिठो गीत रहेको थियो, शक्तिवल्लभको सङ्गीतमा आबद्ध भएको र रेडियो नेपालका प्रतिष्ठित श्रेणीका गायक पनि हुनुहुन्छ। र त्यसो त उहाँले विशेष गरेर भातखण्डे सङ्गीत महाविद्यालयमा लखनऊ इन्डियाबाट धर्मपाल पदगप्पा जस्ता सङ्गीत गुरुसँग, त्यसै गरी उस्ताद नरराज ढकालसँग, चन्दन श्रेष्ठसँग, पण्डित जसराजसँग उहाँले सङ्गीतको शिक्षा पनि लिनुभएको छ। र विभिन्न अलमोस्ट संसारका प्रमुख ठाउँहरू भारत, पाकिस्तान, थाइल्यान्ड, म्यानमारदेखि लिएर Singapore, Hong Kong, Japan, UAE, Qatar, Oman, Denmark, London, Malaysia, Hungary, China, Russia, प्राय धेरै ठाउँमा गएर र नेपालका अलमोस्ट सबै ठाउँमा गएर उहाँले कन्सर्ट दिइसक्नु भएको छ। रोटरी क्लब अफ जावलाखेलदेखि लिएर Singapore Nepal Friendship Association, Universal Peace Foundation भित्र पनि आबद्ध हुनुहुन्छ। र विशेष गरेर प्लेब्याक सिङ्गिङ अथवा चलचित्रको गायनको कुरा गर्ने हो भने नेपाली चलचित्रमा 200 भन्दा बढी चलचित्रमा, थारू चलचित्र 25 भन्दा बढी चलचित्र, फोक भोजपुरी केही चलचित्रहरूमा, टेलिफिल्म थुप्रै टेलिफिल्महरूमा उहाँले इन्डियामा पनि गरेर 2000 भन्दा बढी गीतमा उहाँले स्वर दिनुभएको छ। छिन्नलता प्रतिभा पुरस्कारबाट पुरस्कृत हुनुभयो 1997 र 2009मा ब्याक टु ब्याक। त्यसै गरी प्रबल गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट, वीरेन्द्र ऐश्वर्य पदक, इन्टरनेसनल सारेगामा अन्ताक्षरी लन्डनको अवार्ड जुन अभूतपूर्व छ 1999मा, बेस्ट प्लेब्याक सिङ्गर भरिया, यो त ह्याट्रिक नै गर्नुभयो उहाँले बेस्ट प्लेब्याक सिङ्गरमा, पराई घर, त्यसै गरी धर्मपुत्र अनि best vocal performance master award पनि उहाँले प्राप्त गर्नुभयो। 2056मा केटिभी कान्तिपुर टेलिभिजनको अवार्ड, 2010मा बेस्ट प्लेब्याक सिङ्गर म तिमी बिना मरिहाल्छु, उहाँले त्यसमा अन्जु पन्तलाई समेत ब्रेक दिनुभएको थियो। अभियान श्री सम्मान 2014 र त्यसै गरी एम्बेसडर अफ पिस अवार्डका रूपमा पनि उहाँ सुशोभित हुनुहुन्छ। आनन्द कार्कीका गजलहरू पनि उल्लेखनीय छ। नेपाली एल्बमको सुरुवात उहाँले त्यसैबाट गर्नुभएको, त्यसैले हामी उहाँलाई गजल सम्राट भनेर चिन्छौँ। 2044 सालमै उहाँले गजलको एल्बम ल्याउनु भएको थियो। गीत गजल त्यसपछि ब्याक टु ब्याक ल्याउनु भयो। गजलबाट धेरै चिनिनु भयो, धेरै सुने उहाँका गजलहरू श्रोताले। त्यसै गरी 2050मा मेरो फुल अनि मौसम, प्रीतिको डोरी ब्याक टु ब्याक उहाँले एल्बम ल्याउनु भयो। फेरि तिम्रो याद आयो, मेरो हजुर अनि रमझम, सागर, स्वप्निल, आनन्द अनि सुन्दरता, पर्दा, यो पनि एउटा गजबको एल्बम थियो गजलको, पर्दा एल्बम पनि 2068मा। गए जाला ज्यान, यसमा पनि गजल शैलीका गीतहरू थिए। 2070सम्म उहाँको ब्याक टु ब्याक एल्बमहरू आए र उहाँका हिन्दी एल्बमहरू पनि उल्लेखनीय छन्। खुशबु, तुम बिन जाहुँ कहाँ, त्यसै गरी अगर तुम न होते, फिर वही रात, लाइभ इन लन्डन, त्यसै गरी महकी हवाएँ, to the lovers of Kishore Kumar, किशोर कुमारका गीतहरू गाउन पनि उहाँ एकदम उस्ताद मानिनुभयो। र सोलो एल्बमकै कुरा गर्दा भजनतर्फ पनि सोमलता, शिव सौगातदेखि लिएर आनन्द कार्कीका भजन, बेस्ट अफ आनन्द कार्की, लाग्छ मन हेरिरहँ, I love you, सम्झी सम्झी जस्ता उहाँका एल्बमहरू पनि उल्लेखनीय रहेका छन्। नेसनल एल्बमतर्फ एकता एल्बम पनि उहाँको आएको हो। अब आज बडो ऐतिहासिक दिन छ, पृथ्वी जयन्ती 303औँ तथा राष्ट्रिय एकता दिवसमा एकताको चर्चा हामी एकैछिनमा गर्छौँ। र त्यसै गरी the best of Anand Karki, मायाको सागर र हिट्स अफ आनन्द कार्की पनि उहाँको कलेक्सन एल्बमका रूपमा चर्चित रह्यो। त यस्ता व्यक्तित्वलाई हामी आहा स्टार कलाकारका रूपमा रहनुभएका आनन्द कार्कीज्यूलाई स्वागत गरौँ कार्यक्रममा। श्रोता तथा दर्शक, आनन्द कार्कीज्यू, you are welcome to our show. यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
Thank you so much Prem sir.
अब आफ्टर लङ टाइम हजुर, पहिला कान्तिपुर रेडियोमा पनि खुब हजुरसँग भलाकुसारी हुन्थ्यो, बडो राम्रो हाम्रो दाजुभाइ जस्तो सम्बन्ध छ होइन।
हजुर।
हजुरले पनि मलाई धेरै अनाउन्समेन्ट हजुरका कार्यक्रमहरूमा गर्न आग्रह गर्नुभयो। मैले हजुरका कतिपय एल्बमहरूमा आफूले पनि अनाउन्समेन्ट गरेको छु। एउटा यो सौहार्दता आजसम्म यो रेडियो आहासम्म पुगेको छ, यो बडा खुसीको कुरा लागिरहेछ मलाई।
एकदम एकदम।
के दिउँ कसो दिउँ पनि भइरहेछ। त्यसैले म हजुरलाई सबभन्दा पहिले त यो महिनाभरि नै आहा स्टार कलाकारका रूपमा रहेर एउटा मस्त मस्त गीत हामीलाई दिनुभयो, बडा मस्त माने श्रोताहरूले हाम्रा होइन।
हजुर।
त त्यो कारणले पनि हामी एउटा उपहार हजुरलाई टक्राउँछौँ, किनभने अब यो उपहार हजुरका लागि हो र यो कप हो हजुर, एउटा सानो हजुर थाहा पाइहाल्नुभयो।
Thank you. कप नै होला यो।
अब यो कपमा केही कुराहरू उल्लेखनीय छन् जुन हजुरको डेजिग्नेसनसँग आबद्ध छ।
हजुर हजुर।
Distinguished playback singer renowned for dynamic stage performance, revered as Ghazal Samrat of Nepal, Emperor of Ghazal, Aha Star Kalakar Paush Month 2081.
वाह वाह वाह।
Thank you, thank you, जय होस्, जय होस्।
यो हाम्रो रेडियोको तर्फबाट हजुरलाई कोटी कोटी प्रणामसहित यो उपहार हजुरको यहाँ राखौँ।
हजुर, thank you, thank you so much.
अब कुरा प्रारम्भ गरौँ हजुर।
एकदम प्रारम्भ।
हामी अब जुन यो रेडियो आहामा हजुर स्टार कलाकार रहनुभयो होइन, अब यसको हामीले हुन त यो कोलाज पनि तयार पारेका छौँ, एउटा राम्रो कोलाज जुन यहाँका गीतहरूको होइन। र सबभन्दा पहिले यो कोलाज हामी सुनौँ, त्यसपछि यो कुराकानी गर्न मजा पनि आउँछ।
हजुर
जस्तो यो कोलाजमा दर्शकलाई जानकारी दिनुपर्दाखेरि बादल वर्षा बिजुली यहाँले सुन्नुभएको आजसम्म पनि भाइरल, प्रार्थना शाक्यसँग आउनुभएको कर्तव्य फिल्मको वनमा फुल्यो फुल, सुन सुन मायालु जोडी हो कसम फिल्मको, भरे आउँछु सपनीमा माइली फिल्म, बिहानी पहिलो किरणसरी पराई घर, जनम जनम जिउलासँगै बरपिपल, जीवनमा धेरै खोला तर्नु छ, लाग्छ मन हेरिरहँ, मायालाई भेटौँला भनेको माया लाउँदै जाऊ, नहान नजरको बाणले, जे जे हुन्छ यहाँ पर्दा पछाडि नै, फेरि आउँछु आउँदैन त्यस्तो रात थाहा छैन, सम्झी सम्झी रुनुभन्दा बरु पागल बनाइदेऊ, यी हल्लाहरू हुन्। यस्ता मिठा गीतहरूको हामीले कोलाज पनि तयार पारेका छौँ। एउटा गजबको कुरा के भयो भने नि सर, यो कोलाज तयार पार्दा अरूको मैले क्रोनोलोजिकल अर्डरमा टाइमको सेरोफेरोमा पुरानोबाट नयाँ ल्याउँथेँ।
हजुर,
अब हजुरको मैले जुन गीत सुन्यो राम्रो लाग्यो, मैले के गरिदिएँ भने अल्फाबेटिकल अर्डरमै राखिदिएँ।
ए
ल सुन्नुहोस् अब फ्रिली भनेर मैले राखिदिएँ, सबै मिठा थिए।
ल सुन्नुहोस्। हो हजुर,
यो यहाँले पनि सुन्नुहोला, यो हाम्रो श्रोतालाई सौगात हो र दर्शकलाई त मैले अवगत गराइसकेको छु।
हजुर।
त अहिलेको लागि Anand Karki, all about Anand Karki र उहाँको कन्ट्रिब्युसन नेपाली साङ्गीतिक क्षेत्रमा पुरा पुर 40 वर्षसम्म, त्यसको एउटा छोटो collage. All right, so that was all-time favorite numbers of Anand Karki. मैले भन्नै परेन, एकदमै गजब गजबका गीतहरू रहेका थिए र मैले त्यो गीत पनि प्रस्तुत गरिसकेको छु। अब यो कुरा सुनेर कस्तो लाग्यो त आनन्द कार्की सर? जस्तो यसमा मैले धेरै कुरा यहाँको समावेश गर्न खोजेँ, कस्तो अनुभव गर्नुभयो, फिल गर्नुभयो
अब राम्रै काम गरेको रहेछु अहिले आएर यो फिल भयो र यसरी मूल्याङ्कन गरिदिनु भयो, यसरी यति मेहनत गरेर होइन, रेडियो परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु।
होइन? धन्यवाद सर, you deserve it.
हजुर
अनि एउटा कुरा नि, गीतहरू एक से एक सुपरहिट छन्, त्यसमाथि केही गीत त अहिले आएर झन् भाइरल पो भइरहेछन्।
हजुर हजुर
बादल वर्षा बिजुलीले टिकटक त रेकर्ड ब्रेक गरिदियो होइन, भारतमा समेत लोकप्रिय भयो,
हजुर हजुर, वर्ल्ड वाइड नै भयो।
वर्ल्ड वाइड नै भयो। अलिकति गाउनुहोस् त सर, सुनौँ बादल वर्षा बिजुली।
बादल वर्षा बिजुली सावनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती, हे मायाको खती।
बाफ्रे, वन्डरफुल, Amazing, फ्यान्टाबुलस।
Thank you.
यो 440 भोल्टको यो शक्ति, यो 62, माफ गर्नु होला, 62 होइन, 26 वर्षमा, 26 वर्षमा कहाँबाट आयो यो रहस्य के हो सर? 62 होइन 26 क्या उल्टो।
हजुर हजुर। अब यो गीत मेरो हातमा पर्ने बित्तिकै गीतले के मागेको छ, हरेक शब्दलाई चाहिँ पावरफुल गाउने।
पावरफुल छ सर एकदम होइन, you're amazing, एकदम गजब छ सर। एउटा कुरा नि, जस्तो यो नणाटी भन्नुहोस् त, यो गीतबाट कति कमाइ भयो सर? अस्ति त हुन त मैले 85,000 रुपियाँ जति हाम्रो शमशेर श्रेष्ठ साईराम पिक्चर्सको यति पछाडि हुनुहुन्छ सर, मैले देखेकै कुरा हो, तपाईँले बकाइदा चेकै लिनुभएको थियो होइन, त्यो अगाडि नै मेरो अगाडि साइन गरेर हाम्रा शमशेरजीले दिनुभएको थियो।
हजुर,
कमाइ त भयो नि यो गीतबाट होइन,
अब लगभग यो गीतबाट 2 करोड जति कमाइ भयो,
कमाइ भयो। जय होस्।
कम्पनीको भयो फेरि।
होइन, आफ्नो गल्तीमा त आयो नि सर, धेर थोर क्यालकुलेट गरौँ अब त्यसैबाट।
धेर थोर जस्तो हो गर्नु अब त्यो।
बडा रमाइलो मान्छे हुनुहुन्छ। अनि जन्म जन्म जिउलासँगै त कति भयो सर?
हजुर,
51 मिलियन कि कति? अझै अझै बढ, 60 मिलियन भनेको 6 करोड
60 60 मिलियन।
6 करोड, 6 करोड हेरिसके,
2 करोड कुरा के गर्नुहुन्छ, 6 करोड व्यक्तिले हेरिसके। ओ my goodness, जन्म जन्म जिउलासँगै झन् झन् ताजा भएर आइरहेछ,
ताजा भएर गएको गइछ।
गएको गइ छ।
हरेक महिना 1 लाख गइहाल्छ,
ल हेर्नुहोस्, अनि त्यसले महिनामा 1 लाख,
महिनामा 1 लाख आउँदैन, 10 लाख
महिनामा 10 लाख, महिनामा 10 लाख, केही नभए पनि।
महिनामा 10 लाख, केही नभए पनि हो।
यो अजीब गीत हो यो पनि, जन्म जन्म जिउलासँगै, जसमा तपाईँले सुनिता सुब्बा पछि मिलन नेवारलाई ब्रेक दिनुभयो।
हजुर हजुर
उहाँको पनि साह्रै सुहाएको छ, उहाँ पनि माथि उठ्नुभयो होइन।
हजुर, एकदमै।
जन्म जन्म एकचोटि जाओस् न सर, साह्रै मिठो गीत।
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु।
क्या बात, क्या बात, क्या बात सर, क्या बात।
Thank you.
होइन, एउटा कुरा नि जस्तो बडा मिठो लाग्यो मलाई तपाईँको यो करिब भन्नुहोस् न 3 दशक अगाडिको फिल्मको हो यो कर्तव्य फिल्म, बरपिपल फिल्म, जसमा त श्रीकृष्ण श्रेष्ठले अभिनय गरेको, अहिले त उहाँ बितेर गइसक्नुभयो होइन।
बर्फी अलग। हजुर हजुर
अब यहाँ अरू नयाँ कलाकार वा तपाईँका समकालीन गायक गायिकाहरूका गीत हिट नभएर पिरोलिएका छन्, पलायन भएका छन्, तर आनन्द कार्कीको 3 दशक अघिको गीत हिट भइरहेको छ क्या।
हजुर हजुर।
यसको कारण के रहेछ सर? यो लक हो कि वा गुणस्तरीय गायन हो कि वा डेडिकेसन तपाईँको निरन्तरता हो कि यी सबै हो?
यो सबै उपरवालाको आशीर्वाद, श्रोताको आशीर्वाद, तपाईँहरूको आशीर्वाद,
क्या मिठो कुरा गर्नुभयो।
यही आशीर्वादले नै हो। अरू त मैले के गरेँ, मैले मेहनत गरेको थिएँ, गएको थिएँ। हाम्रो अब सङ्गीतकारले जसरी गाउनु भयो त्यसरी गाएँ, त्यो फिल गरेर गाएँ। तर त्यति बेला मूल्याङ्कन भएको थिएन। त्यति बेला अरू समकालीन गायक गायिकाहरूको बढी एवार्ड सेवार्डमा बिजी थिए, उनीहरू लिँदै थिए।
त्यही त भने
मलाई त अहिलेसम्म एवार्ड पनि पाएको छैन
होइन, पाउनु भएको छ।
कुनै। अब एफएम एवार्डहरू त कसैले पनि दिन सकेनन्। तर त्यही भगवान्ले सोचे होला एवार्ड यसले पाएन, यसको गीत हिट गराइदिउँ भनेर अहिले आएर त्यही गीत हिट गराइदिए क्या।
लाजा, बडा मिठो कुरा क्या। के हो सर यो सूत्र छ यसमा केही?
केही छैन, कर्म गर्ने हो, फलको चिन्ता नगर्ने। राम्रो कर्म गरेपछि एक न एक दिन राम्रो फल अवश्य आउँछ।
आइ नै हाल्छ।
यो रिजल्ट नै आयो नि।
वाह, जय होस्।
आजको आजै फलको म त इच्छा गर्नु भएन, तुरन्त तुरन्तै आजै गर्यो आजै आओस् हुँदैन।
इच्छा त गर्नु भएन नि।
कति टक्कर खाइन्छ, कति के गरिन्छ, हाम्रो हातमा केही छैन, we have nothing.
होइन, आज पनि उत्तिकै हिरो हुनुहुन्छ, उत्तिकै हिरोइक छ, उत्तिकै डाइनामिक प्रेजेन्टेसन छ, स्टेजको पर्फर्मेन्स दिएको दिए हुनुहुन्छ।
हजुर
कहिले नेपालगञ्ज पुग्नुहुन्छ, कहिले धनगढी पुग्नुहुन्छ, कहिले नेपालका विभिन्न जिल्ला पुग्नुहुन्छ, बोलाएका बोलाइ छन् विदेशमा पनि।
हजुर हजुर।
यो स्वास्थ्य हुनुको रहस्य के हो सर? यो फिट एन्ड फाइनको
फिट एन्ड फाइन चाहिँ अब यही हो, पोजिटिभ सोच। अहिले मैले भने नि, कर्म मात्रै गर्ने। अब एउटा काम पाउनु पर्यो मान्छेले, तर काम पाउने बित्तिकै मान्छेले त्यो कामलाई चाहिँ हल्का
रूपले लिनु भएन।
लिनु भएन। काम पाए कि त्यो मेरो बस यही नै हो, सबै कुरो पूजा हो, वरदान हो सबै।
पूजा हो, ईश्वर हो, वरदान हो, सब हो,
कसैले पर्फर्मेन्समा बोलाउँछन्, त्यहाँ पनि उहाँहरूले गर्दा आएको चान्स पाइरहेको छु।
बस।
हजारौँ सिङ्गर छन्, हजारौँ सिङ्गरमा मैले एउटा काम पाइरहेको छु, त्यो त ठुलो कुरो हो नि,
एकदम गजब।
होइन?
होइन, फेरि गीत पनि तपाईँले ट्याक ट्याक गाएको गाई हुनुहुन्छ, बनाएको बनाइ हुनुहुन्छ।
हजुर
त्यसैले आज हामीलाई एउटा मस्त मस्त गीत दिनुभयो सर, हरि मानन्धरको शब्दमा।
हजुर हजुर
हरि मानन्धर त्यति नाम त सुनिया होइन,
हजुर। नयाँ नयाँ उहाँ गीतकार ब्रेकै भयो उहाँको लागि।
उहाँलाई पनि त ब्रेकै दिनुभयो, ब्रेकै भयो, गजबको कुरा।
हजुर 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 हजुर।
मुरलीधर जस्ता उस्ताद होइन, उहाँको त गायक सङ्गीतकार अभिनेता, उहाँको त के कुरा गर्नु, हजार जिब्रा भएका शेष नागले सक्दैनन् सर होइन।
हजुर हजुर
अब हामीले त के भनेर साध्य हुन्छ र मुरलीधरलाई। त उहाँको एउटा गीत बडा मिठो छ, मस्त मस्त,
हजुर हजुर, उहाँ पनि एउटा अद्भुत कलाकार हो होइन।
अद्भुत कलाकार हो होइन।
उहाँको हरेक कुरा त्यो मलाई उहाँको त्यसले चाहिँ
होइन तपाईँ जस्तै हो उहाँ पनि, अहिले पनि छाएको छायै हुनुहुन्छ, फिल्ममा पनि त्यतिकै
एकदम आकर्षित गर्यो। हजुर, उहाँले केही चिज छोयो कि त्यो हिट हुन्छ त्यो।
हिट। अहिले रामकृष्ण ढकालले एउटा भिजुअल सेयर गर्दै हुनुहुन्छ, उडायो सपना सबै हुरीलेको, मैले सानैदेखि गाएको भन्दै।
हजुर हजुर,
भनेपछि सदाबहार त भइरहन्छन् मान्छेहरू, त्यो त ठिक छ ठिक छ।
ठिक छ, ठिक छ, ठिक छ। हजुर, तर त्यसैमा चाहिँ उहाँको फोन आइसक्यो मलाई, त्यो एकचोटि हेरिदिनुहोस् त, किनभने
ए काहीँ कपिराइट इस्युज त छैन?
छैन, मलाई हेरिदिनुहोस् त भाइ, म त मुम्बईमा बसेको छु, अब योभन्दा पहिले हाम्रो राजेश पायल राईले त्यस्तै गर्यो, मेरो
गर्नुभयो रामकृष्णको पालो अब।
गीत गाएर मलाई केही पनि पाएको छैन, यस्तो के हो बुझिदिनु पर्यो भन्नुभयो।
के हो ए, सही कुरा हो न त
किनभने उहाँको सिर्जना हो नि त, उहाँले गाएको हो होइन।
उहाँको सृजना हो नि त त्यो उडायो सपना सबै हुरीले।
त्योभन्दा पहिले पनि अब त्यो गीत जुन हाम्रो राजेश पायल भाइले गाउनुभयो त्यो तिमीलाई रोज्ने, अब त्यो गीत उहाँको हो मेन, उहाँको नाम पनि नभनिदिने,
हो हो हो, तिमीलाई रोजेँ। हो हो, अझ काली नामबाट गीत लेख्नुहुन्थ्यो।
उहाँको नाम पनि नभनिदिने। अनि फेरि श्रोताहरूले त के सोच्यो भने कि यो राजेशले गाएको हो, राजेशकै हो,
नभनिदिने। हो हो, धेरैले सोचे, पछि अलिकति विवाद भएर थाहा पाए।
विवाद भएर थाहा पायो। तर पनि अहिले पनि मान्छेलाई भ्रम त्यही छ कि उहाँकै हो।
भ्रम हो,
तर त्यो चिज चाहिँ हामीले स्रष्टाले आफ्नो सिनियर स्रष्टाको गीत गाएपछि चाहिँ त्यो एनाउन्स गरिदिनुपर्छ, भनिदिनुपर्छ कि उहाँको गीत चाहिँ म गाउँदैछु भनेर
गरिदिनुपर्छ होइन, भनिदिनुपर्छ र त्यसबाट आएका रोयल्टी पनि सेयर गर्नुपर्छ होइन त, दिनु पर्यो।
सेयर गर्नु पर्यो। हो, दिनु त्यो हो।
तपाईँको धारणा त्यो हो। अहिले राख्न त पाइयो तर त्यसको त्यो रोयल्टी तिर्नु पर्यो, उहाँको अधिकार
पायो पायो, उहाँले पनि लिनु पर्यो, उहाँलाई पनि दिनु पर्यो, उहाँको सिर्जना भयो नि त होइन।
दिनु पर्यो। गुड, ग्रेट, एउटा टिप्स भयो सर यो।
किनभने कि त्यो गीतले उहाँको चाहिँ ख्याति कमाउनु भयो नि त त्यो गीतले गर्दा। अब त्यो नराम्रो गीत भएको भए त उहाँले किन गाउनुहुन्थ्यो र, होइन र?
पहिला तपाईँले किन गाउनु भएन मुरलीधरको सङ्गीतमा र अहिले बढी गाइरहनु भएको छ, भजन पनि गाइरहनु भएको छ। कतिपय मैले अस्ति भजन बजाएँ यहाँको नयाँ भजन। अहिले पछिल्लो चरणमा तपाईँहरूको जुगलबन्दी मिल्न पुगेको हो कि के हो यो?
यो सबै मैले भने नि अब यो
यो सबै समयको खेल हो सर।
समयको खेलदेखि डर लाग्छ माया,
माया,
पर्खिराख है माया पर्खिराख है भने जस्तै हो।
बस बस बस,
यो टाइम नआएसम्म जति जे गरे पनि त्यो पाउँदैन, त्यो टाइम आउनुपर्छ, केही हुँदैन।
टाउकै फोडे पनि केही हुनेवाला छैन, भाग्यभन्दा ज्यादा र समयभन्दा अगाडि केही हुनेवाला छैन।
जो कि 92 कि 93मा मैले उहाँको मुभीमा गीत गाएको थिएँ, हाम्रो मुरलीधरज्यूको यो जय बाबा पशुपतिनाथको गीत।
मुरलीधरको नाथमा हो, करेक्ट।
हजुर, तर मेरो लिङ्क त जोडिनु पर्ने नि त, त्यहाँदेखि नै जोडिएन।
म जोडिनु पर्ने हो नि, जोडिएन, अहिले आएर जोडिँदैछ।
अहिले आएर चाहिँ किनभने त्यति बेलाको नेचर फरक थियो उहाँको, त्यो नेचरसित मेरो नेचर मिलेन हेर्नुहोस्। फेरि समयले घुमाउँदै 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 ल्याएर मेरो नेचरसित मिलायो, उहाँको नेचर मिल्यो। अनि त्यसपछि एकदम दाजुभाइ जस्तो हामीले सँगै धेरै कामहरू
गर्नुभयो र मस्त बनाइदिनु भयो श्रोतालाई, मस्त बनाइदिनु भयो।
मस्त सबै
भनेपछि अबका दिन एकदम जुगलबन्दी रेडी छ, देखिरहेको छु मैले होइन।
जुगलबन्दी। हजुर, अब एउटा
मेरा पनि आदरणीय दाइ हुनुहुन्छ, भेटघाट भइरहन्छ।
भयङ्करै एउटा क्लासिकल आउँदैछ, क्लासिकलहरूको लागि हामी दुईजनाले ठुम्री गाउँदैछौँ।
वाह वाह वाह, ठुम्री, वाह वाह,
हजुर, एकदमै यो विधा नै अर्कै विधा हो यो। त्यस कारणले चाहिँ अब अरू पनि जस्तो मैले अब हनुमान चालिसा उहाँसित निकालेँ, त्यसपछि बगलामुखीको भजन निकालेँ, फरक, हजुर, फरक फरक खालका उहाँसित यस्तै एक्स्ट्रा काम गर्न मन लागेको छ।
हो बगलामुखी अस्ति मैले बजाएँ। एक्स्ट्रा काम गर्न।
हजुर हजुर, thank you.
Long live your friendship sir. अझ त श्रोता तथा दर्शक, यो नेपाली साङ्गीतिक क्षेत्रमा अब रियल रियल प्याटर्नको भेट हुँदैछ। मुरलीधर र आनन्द कार्कीले तहल्का मचाइदिनु हुनुहुन्छ र त्यसको शुभारम्भ रेडियो आहाबाट गर्नुभएको छ, मस्त मस्तवाला गीत दिएर।
हजुर, मस्त,
यो महिनाभरि जुन इन्जोय गर्नुभयो त्यो जुगलबन्दीको परिणाम थियो, त त्यो क्रम जारी रहन्छ भनेर उहाँले भनिदिनु भएको छ। अब सर ब्रेकमा जानुपर्ने बेला भयो, एउटा छोटो न्युज पछि आउँछौँ हामी, सर्ट न्युज पछि। ल मस्त मस्त एकचोटि गाइदिनु त सर, यो जुन महिनाभरि इन्जोय गरे नि हाम्रा श्रोताले, एकचोटि त्यसको ट्रेलर फ्याँकिदिनुहोस्, मस्त मस्त गरे जुन, त त्यो एउटा यसको अभूतपूर्व एउटा यो इतिहास हुनेछ मुरलीधर र आनन्द कार्कीको जुगलबन्दीको, त त्यसलाई हामी कालान्तरसम्म लिएर जानेछौँ।
हजुर, हजुर।
ल let's go.
अब यसमा त कोरस पनि चाहिन्छ फेरि, होइन?
कोरस पनि चाहिन्छ, तर एउटा सर्ट मस्त मस्त भनिदिनु न।
होइन, मस्त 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 हे मस्त मस्त ए मस्त जवानीको मस्ती लिलामी भो, तिमी आयो बल्ल आज, तिमी आयो बल्ल आज, अस्ति नै भो।
वाह वाह, अस्ति नै लिलामी भो।
मस्त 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 हो मस्त मस्त।
ग्रेट, मस्त मस्त। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको विशेष प्रस्तुति हो कार्यक्रम आहा रेडियो भोइस, जसमा हामी नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न स्रष्टासँग कुराकानी गर्ने गर्छौँ। नेपाली क्षेत्रका, नेपाली साङ्गीतिक क्षेत्र बाहेक समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र आज भने कार्यक्रममा आहा रेडियो भोइसमा यो पुरै पौष महिनाका लागि हाम्रो रेडियो आहाका आहा स्टार कलाकारको आगमन भएको छ। मैले भन्नै परेन कि नेपाली साङ्गीतिक क्षेत्रका प्रतिष्ठित गायक हुनुहुन्छ, सदाबहार गायक, नेपाली चलचित्रका सुप्रसिद्ध playback singer, legendary singer, charismatic stage performer, आजसम्म पनि उत्तिकै उहाँका गीतहरू एकदम प्रसिद्ध छ। महफिल उस्तादका रूपमा हुनुहुन्छ गजल सम्राट आनन्द कार्की आज हामीसँग हुनुहुन्छ। त आनन्द कार्कीज्यू, अब अलिकति यो कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। जस्तो प्राय कलाकारलाई म सोध्छु क्या सर, यो प्लेटफर्ममा इन्कम कति छ भन्दाखेरि भन्नुहुन्छ कि केही पनि छैन इन्कम भनेर, कति रोयल्टी पाउनुभयो भन्दा कति पनि पाएको छैन भन्ने यस्ता कुराहरू गर्नुहुन्छ। तर यता आनन्द कार्की देख्छु फेरि, होइन सर, झन् झन् हिट, झन् झन् कमाई, झन् झन् समृद्ध। यसको कारण के हो सर? यो के कलाकारहरू मर्कामा छन् कि होइन आनन्द कार्की हुन नजानेका हुन्?
अब यो आफ्नै किसिमको ऊ हो।
प्रश्न हो।
मैले आफूलाई मात्रै देखेको छु। अब मेरो दोकान खोलेको छ, मैले दोकानलाई कसरी चलाउने, पब्लिसिटी गरेर हुन्छ कि गीतहरू लिएर हुन्छ कि कसरी आफूलाई चाहिँ अपडेट गर्दै जानु, त्यो पनि हो।
अपडेट गर्दै पनि लाने
अब यो कुरा त अब सबै कलाकारको, मेरो पनि गुनासो यही नै थियो। मैले पनि त्यस कारणले मैले आफ्नै युट्युब च्यानल खोलेँ। अब धेरै अल्छी गर्छन्, खोल्दैनन्, कतिसित त्यत्रा गीतहरू छैनन् जुन गीत कि आफ्नो युट्युबमा राखेर चलाउँ।
खुल्दैनन्, छैनन् हो। र अर्को कुरा, गाई पनि रहँदैनन्, ल्याइ पनि रहँदैनन्।
गाई पनि ल्याइ पनि हजुर हजुर हजुर
तपाईँले ल्याइरहनु, अहिले मुरलीधरसँगको जुगलबन्दी भन्नुभयो, गायकको काम त गीत गाइरहने, राम्रो दिइरहने हो नि,
दिइरहने हो, कुनै न कुनै तरिकाले चाहिँ मिडियामा आइरहने, जो दिख्ता वो बिक्ता भने जस्तै हो, होइन?
आइरहने हो, आइरहने हो, व्यक्ता है, करेक्ट, एकदम सही कुरा हो यो, शोभित जब हो।
त्यस हो नि। त्यस कारणले आज मैले मस्त मस्त निकालेँ। त्यसको लागि रेडियो परिवारले बोलायो नि त मलाई, होइन?
हो हो, एकदमै सही हो।
अब म पनि गुमनाम भयो भने एकचोटि दुईचोटि हुन्थ्यो होला, कुनै सम्झेर, किन स्रष्टालाई सम्मान गरेर बोलाइन्थ्यो होला।
राइट,
तर यो चलेको छ भनेर पनि त्यसले अरू पनि माइलेज मिल्छ नि आफूलाई, चलेमान हुन्छ होइन?
हो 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 हो,
त्यस कारणले आफूले नै चलाउने हो, यो राम्रा गीत गाउने हो, राम्रा लिरिक्स खोज्ने हो, आफूले इन्भेस्ट पनि गर्नुपर्छ यसमा, होइन? यो सबै कुराहरू हुन् जुन मैले गरिरहेको छु।
वन्डरफुल टिप्स, एकदम राम्रो टिप्स हो यो।
हजुर,
र अहिले त स्टेज पर्फर्मेन्सको लागि पनि तपाईँ प्याक हुनुहुन्छ। अब यो मलाई जहाँसम्म लाग्छ यो मस्त मस्त गीत तपाईँको एउटा स्टेज पर्फर्मेन्सको अर्को एउटा नम्बर भयो होइन, आयो यो।
अर्को नम्बर।
अब जे होस् यो पनि थपियो, अब स्टेजमा यो पनि जमाउन सकिने भयो।
हजुर, थपी, हजुर, एकदमै, हजुर
एकदम म आशा गर्छु यो, होइन। अनि एउटा आजभोलि खुब स्टेजमा चर्चा जमाइरहेको गीत हो तपाईँको सुन सुन मायालु जोडियो, खुब चाहिँ प्रशंसा पनि पाइरहनु भएको छ लाइभ गाउँदाखेरिको।
हजुर हजुर
यसले पनि कसम फिल्मको यो गीतले पनि धेरैजनालाई प्रभावित पारेको छ क्या सर।
हजुर हजुर।
तपाईँको स्वरमा ब्युटिफुल सुनिन्छ यो, जाओस् त सर एउटा।
सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वाङको नाम।
नगर्नु है भुल, झ्वाम, वाह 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 वाह, पुरानो पल सम्झाइदिनु भयो सर, नस्टाल्जिक बनाइदिनु भयो, बडा मजा आयो। कसम फिल्मको गीत एकदम मिठो। यहाँले अघि नै पनि टिप्स पनि दिनुभयो कि युट्युब आनन्द कार्की अफिसियल पनि हेर्न सक्नुहुन्छ यहाँले, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, उहाँका मिठा गीतहरू त्यहाँ रहेका छन्। र एउटा सङ्गीत रोयल्टी सङ्कलन समाज पनि छ नि त सर, त्यहाँबाट यहाँले पाउनु चाहिँ पाउनुहुन्न?
हजुर,
रोयल्टी सङ्कलन कतिको छ यहाँको?
अब त्यहाँबाट चाहिँ अहिलेसम्म पाएको छैन, एकदम टु बी फ्रेङ्क होइन।
यस्तो महान गायकले
हजुर, पाएको छैन। त्यहाँ पनि अब केही सिस्टम होला उहाँहरूको, त्यो सिस्टममा म पस्न सकेको छैन, कोसिस गर्दैछु।
त्यो भर्नु भएको छ? भर्नु पऱ्यो नि त सर।
भरिरहेको छु मैले, भर्न त भरिरहेको छु, आएको छैन त्यो, किनभने त्यो उनीहरूले उनी गरेको छैन, मतलब डिस्ट्रिब्युट नै गरेको छैन अहिले भनौँ न।
ए भर्न भरिरहेछ, त्यो पनि आएको छैन। अनि त्यत्रो करोडौँ उठ्यो भन्छ नि त सर।
अब उठेको छ, तर अब त्यहाँ हामीले बुझ्दाखेरिमा चाहिँ अब अहिले गभर्मेन्टसित पनि कति कुराहरू चाहिँ रोकिरहेछ, त्यसलाई क्लियर गर्दैछौँ भन्ने कुराहरू छ। हामी त अब उहाँहरूको कुरालाई विश्वास गरेर बस्ने त हो। तर अब इन्डियाको पनि म छु, रोयल्टी समाज, इन्डियाको रोयल्टी समाजमा पनि छु, त्यसको चाहिँ मलाई आइरहेछ भनौँ न।
इन्डियाबाट, नेपालबाट छैन, इन्डियाबाट छ।
हजुर, इन्डियाबाट चाहिँ, इन्डियाबाट चाहिँ छ,
भनेपछि तपाईँ के मान्नुहुन्छ, यो व्यवस्थित भएको छैन नेपालमा, होइन?
भएको छैन अहिलेसम्म।
यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने तपाईँको धारणा हो।
हजुर हजुर
एउटा महान सिङ्गरले भन्दै हुनुहुन्छ श्रोता तथा दर्शक कि अहिलेसम्म रोयल्टी व्यवस्थापन त्यति राम्रो भएको छैन भनेर, जबकि हामीले ब्याक टु ब्याक यसको कुरा उठाइ पनि रहेका छौँ। त्यस कारणले यसबाट धेरै कुराहरू बुझ्न जरुरी छ। जस्तो एउटा कुरा छ, तपाईँको प्रायः जसो कलाकारको के हुन्छ भने एउटा प्याटर्नमा गीतहरू हुन्छ, कि त भने फिल्मी गीतहरू हुन्छ, कि त आधुनिक गीतहरू हुन्छ। अब तपाईँका त गजल, भजन, राष्ट्रिय, लोक प्रायः सबै हिट छन्। अहिले मैले त्यो कोलाज पनि सुनाएँ।
हजुर।
यो मल्टी सिङ्गर बन्न अथवा मल्टाई सिङ्गर बन्न, यहाँ जस्तो आनन्द कार्की जस्तो मल्टी सिङ्गर बन्न के गर्नुपर्छ?
अब एक त अब आफ्नो मेहनत हो, हरेक समय सिक्नु पर्यो, अलिकति बेस पनि राम्रो बनाएर अगाडि आउनु पर्यो होइन। बिना बेसको त घर बलियो हुँदैन भने जस्तै अब आफ्नो दखल हुनु पर्यो, क्लासिकलको पनि दखल हुनु पर्यो अनि चाहियो।
क्लासिकल पनि चाहियो, नभए त गजल भजनहरूमा प्याटर्न मिलाउनु पर्यो।
हजुर हजुर। अब त्यो फेरि एक प्रकारको गड गिफ्ट पनि हो होइन होइन।
हो, गड गिफ्ट त डेफिनेटली हो।
अब आज हजुरकै कुरा गऱ्यौँ भने कति कुराहरूको चाहिँ त्यो राखेर बोल्ने गरेको छ होइन, हामी छक्क पर्छ कसरी त्यो माइन्डमा कसरी होला यस्ता कुराहरू र यस्ता नयाँ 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 कुराहरू।
आयो स्वतस्फूर्त होइन?
हिजो कि अस्ति मलाई ऊ त्यो हजुरले पठाउँदाखेरिमा मलाई उसमा वाट्सएपमा जिङ्गल टाइपको त्यो नमस्तेवाला जुन प्याटर्न जुन गरे, अब त्यो हुन त यो त म पनि गर्छु मान्छेले सोध्छन् होइन, तर फर्स्ट गर्ने नै फर्स्ट हो नि त।
छ छ छ एक्ज्याक्टली।
अब कुनै पनि एफएमले त्यो सोचेन हजुरको त्यो कति राम्रो मलाई मन पर्यो होइन। हरेक कलाकारको चाहिँ क्लिपहरू त्यो भन्न खोजेको कि त्यो गड गिफ्ट हो, क्रिएसन गड गिफ्ट हो होइन।
ट्याक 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 क्लिप होइन? हो हो हो, त्यो क्रिएसन हो होइन सर? क्रिएसन हो, गड गिफ्ट हो।
त्यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आउँछ, हामीलाई थाहै हुँदैन हामीले के गायौँ, कस्तो गायौँ, के गर्दैछौँ, तर त्यो गीत अचानक त्यो राम्रो भएर आउँछ।
आउँछ।
अहिले म पुराना गीतहरू सोच्छु यो पनि मैले गाउन सक्थेँ होला र, यस्तो यस्तो गीत गाएको रहेछु मैले त त्यति बेला। अब अहिले हजुरको यो इटहरीको बजारमा ओ माया ऱ्याक नगर भन्ने अहिले भाइरल भइरहेको छ टिकटकमा।
हो त नि। राख नगर।
अब यो आउने भयो।
अँ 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 हो हो, थाहा थिएन भने त्यस्तो हुन्छ, फेरि रिभाइभ भइरहेछ।
अब मलाई नै थाहा थिएन यो गीत मैले गाएको भनेर, अब रिभाइभ भइरहेछ। अनि मैले अब एकजना भाइले मलाई पठायो होइन, हजुरको त यो गीत त अहिले त थुप्रो, यसलाई त फेरि रिमेक गर्नु पर्यो भनेर मैले गर नि त भनेर, ऊ मुम्बईमा बस्छ।
हो, मैले पनि हेरेको थिएँ, राम्रो राम्रो भइरहेछ।
अनि
भनेपछि तपाईँ न्यू जेनेरेसनसँग पनि मिलेर जानुपर्छ भन्ने विश्वास गर्नुहुन्छ
हजुर हजुर, उनीहरूसित मिल्नै पर्छ, उनीहरूको टेक्निक नै अलग्गै छ नि त होइन।
अहिले त? हो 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 हो, एकदमै राम्रो कुरा
उनीहरूको सोचाइ, हामी अब वान टेक ओके गाउँथ्यौँ, अहिले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले रेकर्डिङ गर्न सकिन्छ होइन।
हो।
एक एकवटा शब्दलाई उनीहरूले पिच मिलाउँछन्। अहिले कोही पनि सिङ्गरलाई बेसुरा सिङ्गर भन्दैन नि कसैले, किन बेसुरा शब्द नै हटेर गयो, किनभने त्यो डिजिटलमा त्यस्तो मिलाउने टेक्नो
अब टेक्नोदेखि लिएर विभिन्न कुराहरू मिलाएर एआईको जमाना आइसक्यो सर।
एआईको जमाना भनेपछि अब यहाँसम्म पुगिसक्यो। स्टेजमा चाहिँ भन्न सकिँदैन, स्टेजमा चाहिँ किनभने त्यो त वान टेक गाउनुपर्छ, त्यसमा चाहिँ बहुत गाह्रो छ।
गाउनु पर्यो।
तर ओभरअल
होइन, आफ्टर अल यहाँले भन्नुभएको जस्तो क्लासिकल कुराहरूको कुराले सधैँ दिगो यहाँ जस्तो पछिसम्म लाग्न सकिन्छ होइन?
हजुर हजुर
दिगो त आफूलाई बनाउन साधनै चाहिन्छ, अध्ययनै चाहिन्छ।
साधना अध्ययनै चाहिन्छ।
तर अब जमाना दुश्मन हेरेको हेरै दुर्गेश थापाको वाला पनि त छ नि,
अच्छा, भाइको दुश्मन धेरै छन्, दुश्मन हेरेको हेरे, भाइको दुश्मन धेरै छन्, दुश्मन हेरेको हेरे, त्यही हो।
हेरेको हेरै होइन दुर्गेश थापा।
हजुर,
यो दुर्गेश थापासँगको के अहिले कोलाबोरेसन हो सरको?
अब ऊ पहिलेदेखि नै मेरो एकदमै फ्यान।
ग्रेट, हुनै पर्यो।
हजुर, मेरो गीतहरू उसले सुनेर सिकेर नै ऊ आएको, उसले भनेको मलाई।
एकदम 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 your idol होइन, यहाँ एउटा आइडल पर्सन हो।
र हजुर, धेरै कलाकारहरू अहिले त्यस्तै छन् जसले मलाई भन्छन् होइन, नयाँ अपकमिङ स्टार्सहरू। सो हाम्रो दुवैमा सँगै हामी जोइन्टली प्रोग्राम थियो एउटा, त्यसपछि हामी सँगै जोडियौँ।
ए ओके, जोडिनु हो
मैले पनि चिन्ने मौका पाएँ, उसले पनि मलाई चिन्ने मौका पाए। ऊ पनि डराइरहेको थियो कि यत्रो लेजेन्डरी सिङ्गर होइन, कसरी एप्रोच गर्ने के हो।
गर्ने।
अनि मैले पनि अब भाइको अब बाहिरतिर धेरै नेगेटिभ कुराहरू पनि सुनेको थिएँ, त्यसले गर्दाखेरि म पनि अलि हच्किरहेको थिएँ। तर त्यहाँ भेटिसकेपछि ऊ पनि एकदम my dear रहेछ, आएर उसले रिस्पेक्ट गरे, आएर खुट्टा ढोगे, एकदम सम्मान गरे।
ए ओके ओके, त्यो त्यसले दिन्छ नि त एउटा होइन।
हजुर, अनि त्यसपछि म हजुरको एकदमै फ्यान हो, एकदम केही सँगै काम गर्ने अवसर प्राप्त होस् भन्ने बित्तिकै हुन्छ भन्यो।
ग्रेट ग्रेट,
त्यसपछि भेट भयो।
दुश्मन हेरेको हेरे।
अनि त्यसपछि एउटा गीत उसले चलचित्रमा उसले गवायो, रङ्गी चलचित्र जुन शोभित बस्नेत, सोहिल बस्नेतको आइरहेछ, उहाँको छोराको, शोभित बस्नेतको छोराको।
हो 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 हो
अनि अब भोलि नै त्यो चाहिँ रिलिज हुँदैछ।
ओके,
अब धेरै वर्षपछि मलाई मुभीमा गाउने एउटा
ए ओके, तपाईँले भनेपछि लुक भनेपछि
मौका पाएँ, किनभने कि
अरू आफ्नो ठाउँमा छ, दुर्गेशले त तपाईँको प्रतिभालाई चिनेको।
चिनेको,
ग्रेट, यो एउटा झन् खुसीको कुरा। ए तपाईँले गाइसक्नुभयो, कुन फिल्म सर
हजुर, गाइसकेर एकदमै राम्रो गीत भएको छ रङ्गी चलचित्रको।
याद छ अलिकति?
र यो आज नै म नगाउँ न, किनभने हजुर सस्पेन्स र
आज नै नगाउँ, रिलिज होस् त्यो, यो एउटा सस्पेन्स रह्यो। एकदम एकदम ठिक, तर इन्फर्मेसन दिनुभयो एकदम एकदम राम्रो।
इन्फर्मेसन चाहिँ हो, भोलिदेखि चाहिँ सबै ठाउँमा आउँछ, त्यसमा चाहिँ रिलिज हुन्छ।
भोलिदेखि सबै ठाउँ रिलिज हुन्छ, रिलिजभन्दा अगाडि चाहिँ गोप्य राखौँ।
एकदम
तर एउटा तपाईँले त्यो सम्बन्धको कुरा यहाँ गर्नुभयो, जस्तो मलाई एउटा कुरा भनिदिनुहोस्, दुर्गेश थापा जस्तो व्यक्तिसँग गाउनुभयो, उहाँको गीती प्याटर्न अहिले जस्तो अब विभिन्न किसिमका कन्ट्रोभर्सीलाई के भन्नुहुन्छ?
हजुर,
म के भन्छु भने he just entertainer,
entertain, right, एकदम हो,
होइन, इन्टरटेनर हुनु राम्रो कुरा हो होइन?
एकदम एकदम एकदम
एउटा हुन्छ प्योर गायक, अर्को हुन्छ इन्टरटेनर होइन?
हजुर,
त इन्टरटेनर पनि चाहियो नि त,
चाहिएछ। अहिलेको समय नै त्यही हो।
त्यही हो।
गायकी त्यो गीत सुन्ने भन्ने चिज कमै हुन्छ। मान्छे महफिलमा या स्टेजमा गएपछि उसले फुल इन्जोय लिन चाहन्छ, त्यसको हिरो चाहिँ ऊ हो अहिलेको भयङ्कर।
भयङ्कर फ्यान छन् दुर्गेश थापाका।
अब जहाँ पनि मेला महोत्सवमा चाहिँ उसको बिना कार्यक्रम नै चल्दैन।
मारा मार मारा मार।
त्यसले गर्दा अहिलेको युगको जसले जे भने पनि ऊ स्टार हो।
तर इन्टरटेनर चाहिन्छ, हामीले त्यति क्रिटिसाइज गरिहाल्नुभन्दा पनि दुर्गेश is purely entertainer होइन, र त्यसकारण पनि यहाँ बहुत राम्रो डान्सर, एन्टरटेनर आइगयो नि, प्याकेज आइगयो नि।
हजुर हजुर, बहुत राम्रो डान्सर छ, फेरि डान्स पनि हजुर, डान्स पनि प्याकेज आयो।
ग्रेट, यो राम्रो कुरा गर्नुभयो सर। आजभोलिको फिल्म नि, फिल्ममा त तपाईँले तहल्कै मचाउनु भयो, आजभोलिको फिल्म कस्तो लाग्छ हेर्नुहुन्छ तपाईँ? आजभोलिको फिल्मको गीतहरू सुन्नुहुन्छ, कस्तो लाग्छ? अहिलेको फिल्मी जेनेरेसन सङ्गीतको कस्तो छ? जस्तो तपाईँहरूको पालामा त ठ्याक्कै हिरोले जस्तो गाउनु पर्थ्यो, राम्रो मिल्नु पर्थ्यो, त्यसको प्याटर्न होइन, सिङ्किङ हुनु पर्थ्यो, अहिले कस्तो आइरहेछ समग्रमा?
अहिले ठिकै छ। अब अहिलेको समयमा अहिलेको श्रोताहरू पनि त्यस्तै छन्, मुभी फास्ट फुड छन् होइन, गीत पनि अब त्यस्तै अझै सिम्पल सिम्पल गीतहरू जति हुनसक्छ त्यति ल्याउन, अलिकति फेरि लोक प्याटर्नमा बढी मान्छेहरू रमाइलो गर्ने, नाच्ने, यस्तै प्रकारकै मन
फास्ट फुड श्रोता छन् होइन, छिटो छिटो रमाइरहेछन्। फेरि आजभोलि त हिरोइक प्याटर्न पनि अलिक कम हुँदै गयो नि त।
हजुर हजुर
आजभोलि त हास्य कलाकारले पनि बाजी मारेका छन्, जो पनि आएका छन् थिएटरबाट आएका छन्।
हजुर हजुर, थिएटरकोबाट
तपाईँहरू प्योर हिरोको लागि हुनुहुन्थ्यो होइन, ठ्याक्कै हिरोइक देखिने।
हो हो
त्यो बेलामा राय समालहरू जस्तोहरूसँग गाइदिनुहुन्थ्यो, त्यो प्याटर्नमा श्रीकृष्णहरूको फिल्ममा गाउनुहुन्थ्यो।
हजुर,
तर आजभोलि अलिकति त्यो हिरोइक प्याटर्न कम छ नि, मान्नुहुन्छ त्यो?
कम छ, कम छ। त्यसै लागि त्यति गीतहरू पनि मैले देख्दिनँ, यस्तो वर्षौँ वर्ष हिट हुने गीतहरू मैले देखाएको छैन।
यो दुर्गेश थापाको प्रोजेक्टमा कसको लागि गाउनुभयो?
यो चाहिँ मलाई लाग्छ यो एउटा ग्रुप नै हो, त्यसमा चाहिँ अब मेन चाहिँ हाम्रो मलाई लाग्छ हाम्रो दिलीप रायमाझी।
Okay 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 okay, आशा गरौँ यो पक्कै राम्रो हुनेछ भने चाहिँ।
उहाँ, किनभने उहाँकै मलाई कल आएको थियो चाहिँ भोलि सुटिङ हुँदैछ, हजुरलाई मैले यहीँबाट ढोगेँ, एकदम मिठो गाइदिएको छ, हामीले सुन्यौँ र हजुरलाई टाइम मिल्छ भने हजुर पनि सुटिङमा आउनु भनेको थियो।
मिठो गाइदिनु होला, गाइदिएको छ,
त्यति बेला मेरो केही कारणले पुग्न चाहिँ सकिनँ, तर मेरो भित्र मनदेखि उहाँहरू सबैजनालाई आशीर्वाद थियो र काम पनि राम्रो भएको छ अरे र यो रङ्गी चलचित्र एकदम राम्रो जाओस्, सबैजनालाई शुभकामना।
ग्रेट छ। हजुर हजुर, ओके ग्रेट। रङ्गी रङ्गी चलचित्र, ओके।
रङ्गी, हजुर
यो एउटा मिठो कुरा गर्नुभयो हजुरले, ठिक छ। तर हिरोइजम भएपछि तपाईँहरू जस्ताको अवतार प्रकट हुन्छ, यो आफ्नो ठाउँमा छ,
हजुर। तर यो गीतमा चाहिँ देखिन्छ होला,
देखिन्छ होला, त्यो आशा गरौँ।
किनभने कि यो पहिले बादल वर्षमा पनि दिलीपजीले नै एक्टिङ गरेको हो होइन।
हो हो हो, बादल वर्षा।
अब अरू पनि एक दुईवटा अरू गीत छन्, त्यसमा पनि मेरो भोइसमा उहाँलाई नै लिएको थियो। अब यसमा पनि उहाँ नै हुनुहुन्छ भनेपछि यो केही न केही यसले गर्छ।
ल त श्रोता तथा दर्शक, हिरोइजम प्लेब्याक सिङ्गर यहाँ हुनुहुन्छ र प्लेब्याक सिङ्गिङको मजा अब रङ्गी फिल्मबाट पाउनुहुनेछ। Anand Karki is back. Reality सोको पनि हिरो हुनुहुन्छ सर, जस्तो जिटिभी सिङ्गिङ रियालिटी सोमा बाजी मार्नु भएको थियो होइन, तर धेरै जज भएर नेपालमा त पर्फर्म गर्नु भएन। कस्तो लाग्छ नेपालका सिङ्गिङ रियालिटी सो, र तपाईँ त्यति जजमेन्ट गर्न जानु भएन नि, किन
एक दुईवटा
त गर्नुभयो?
त मैले गरेँ, तर बिचमा केही अफर पनि आएको थियो, तर म अलि व्यस्तता बाहिरै बाहिर, अब किनभने त्यसलाई फेरि टाइम दिनु पऱ्यो मैले 2-3 महिना 4 महिना, त्यो टाइमको कारणले मैले चाहिँ पुग्न सकिनँ भनौँ न त्यो ठाउँमा।
व्यस्तताको बावजुद त्यो कारणले। एकदम एकदम
तर अब अलिकति मेरो टाइम रह्यो भने चाहिँ म अवश्य next project.
ठिक छ। Event manager are searching you, तपाईँलाई सर्च गरिरहेछन् भटाभट, त्यो टाइम मिलायो भने गर्नुहुन्छ।
हजुर हजुर एकदम।
त त्यो बेलामा अहिलेको रियालिटी सो त्यसमा कस्तो लाग्छ त, मैले त्यो सोध्दै थिएँ।
अहिलेको हाम्रो नेपालको उसमा त ठिक छ, राम्रो छ, गरिरहेछन्, राम्रो भाइ बहिनीहरू आइरहेछन्, विकास त एकदम
के विकास भइरहेछ, भाइ बहिनीहरूले पुराना गीत गाउन पाएका छन् यहाँलाई
गाउन पाएछन्, पुराना गीत श्रोताले सुन्न पाएछन् होइन, राम्रो, यसलाई पोजिटिभ नै लिनुपर्छ। र पहिलेको हाम्रो समयमा त्यो पनि थिएन नि त, केही पनि थिएन नि होइन, श्रोता पनि कमै थिए।
थिएन नि। हुन त त्यो जमानामा यहाँले अन्ताक्षरी उता जिटिभीतिर त गाउनुभयो,
उता पनि गरेँ हामीले, यहाँ पनि अब के नेपाल टेलिभिजनबाट पनि प्रतिभाको डबल त्यसमा पनि जज पनि गरेका थियौँ हामीले त्यति बेला।
प्रतिभाको डबलीहरू के के यस्तो पनि गर्नुभएको थियो।
हजुर।
भनेपछि यस्तोले सङ्गीतको विकास गर्छ भन्ने मान्नुहुन्छ, तर सिङ्गिङ रियालिटी सोका टपर्सहरू त अलिकति त्यति तपाईँहरू जस्तो एकदम चाहिँ नि सेटल भइरहेको कति पनि पाइँदैन, कतिपय सपना देखाइन्छ, कतिपय व्यापार गरिन्छ, यो कुरालाई लिएर के भन्नुहुन्छ?
अब यसमा चाहिँ अलिकति त्यसमा चाहिँ सिरियसै हुनुपर्छ होइन। अब ठुलो ठुलो भन्दैमा भेटिन्न, धेरै गाह्रो छ।
टप भएँ भन्दैमा पनि सबै कुरा त भेटिन्न, धेरै गाह्रो।
त्यसपछिका जुन जब त्यहाँ भएसम्म चाहिँ एकदम राम्रो हुन्छ, त्यो प्रोग्राम सकिसकेपछिको जुन कठिनाइ दुःख आउँछ नि, त्यो चाहिँ अलि मलाई गाह्रो लाग्छ। त्यो सुनेको छु धेरै कुराहरू, त्यो चाहिँ नहोस् जस्तो लाग्छ आर्टिस्टलाई।
Okay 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 okay. भनेपछि आफैमा टपर हुनु, जित्नु अथवा विनर हुनु नै सफलता होइन, त्यसपछि
होइन, त्यो त अरूको गीत गाएर त्यति बेला भएको हो।
भएको हो नि त, अरूको गीत गाएर भएको हो नि त जब आउँछ।
आफ्नो गीत जुन दिन आफ्नो चल्छ, आफ्नो गीतहरू चल्छ, त्यसपछि उसको मूल्याङ्कन हुन्छ नि।
तर अरूको गीत गाउने कुरा गर्नुभयो सर, यो पनि एउटा आर्ट त हो। तपाईँले एउटा पछि किशोर दाको एउटा प्रतिबिम्ब रेप्लिका जस्तो मानियो तपाईँलाई, त्यो बेला तहल्का मचाइदिनु भएको थियो तपाईँले, धेरै हिन्दी एल्बम पनि ल्याउनु भयो।
हजुर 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 हजुर।
सबभन्दा मनपर्ने एउटा किशोर दाको छोटो गीत जाओस् न सर, तपाईँको एउटा फिगर त्यहाँ पनि झल्किन्छ क्या, एउटा तपाईँ अभूतपूर्व कला भएको मान्छे हो किशोर कुमारको गीत ल्याउनका लागि होइन, त्यो एउटा जाओस् त सर, किशोर कुमारको सबभन्दा बेस्ट मनपर्ने तुम बिन जाउँका त एल्बमै ल्याउनु भयो होइन, धेरै ल्याउनु भएको छ।
हजुर, धेरै ल्याएको छु मैले। फिर वही रात है, फिर वही रात है ख्वाब की, हो रात भर ख्वाब में देखा करेंगे तुम्हें, फिर वही रात है।
वाह, आदाब सर, आदाब सर, आदाब, बहुत खुब, बहुत खुब, बहुत खुब, एकदम गजब हजुर, गजब। अब एउटा कुरा नि, जस्तो एउटा यति मिठो तपाईँले गाउनुभयो होइन, यो जिटिभीको अन्ताक्षरी टपरलाई एउटा मेरो प्रश्न के छ भने, अब त्यतिखेर तपाईँले त्यो जमानामा 1999 होला सायद होइन, त्यसमा टप गर्नुभयो, यो उदित नारायण जस्तो भएर बस्ने इच्छा तपाईँलाई भएन कि, जानु किन भएन कि?
हजुर।
र आजसम्मको यो ख्यातिलाई हेर्दा सोलुखुम्बुमा जन्मिएको आनन्द कार्की अब यहाँ जे छ मेरा लागि ठिक छ, म प्योर नेपाली नै थिएँ, भारतमा गएर मेरो वर्चस्व बनाउनु थिएन भन्ने लाग्छ कि होइन? कुनै बेला लाग्छ कि इन्कमको दृष्टिकोणले अथवा अर्को चर्चाको दृष्टिकोणले त्यही राम्रो हुन्थ्यो भन्ने कहिलेकाहीँ त्यस्तो हुन्छ र भने
अब कस्तो लाग्छ भने कि जुन भगवान्ले मलाई जन्म दिनुभयो, बनाउनु भयो, मेरो चाहिँ भाग्यमा नि त्यो 1-2 पोइन्ट तल पार्दै रहेछ कि
भन्नाले
भन्नाले अब जस्तो अब उदितजीको कुरा गर्दाखेरि उहाँको एकदम स्ट्रङ भगवान्ले त्यहीँ लगाएर लाहा छाप भन्छ नि रातो, त्यसलाई उहाँको बाटो बन्दै गयो कि नेपालमा आउनुभयो, रेडियो नेपालमा काम गर्नुभयो, त्यसपछि इन्डियन एम्बेसीले स्कलरसिप दियो, कलकत्ता
दिपा झालाई बिहे गर्नुभयो।
होइन कलकत्तामा जानुपर्ने उहाँको नाम निस्किसकेको त्यसलाई क्यान्सल गरेर उहाँले मुम्बईमा जो कि सिटै नभएको बेलामा उहाँलाई चाहिँ हाम्रो मुरलीधरजीले चाहिँ त्यहाँ सिट मिलाएर उहाँलाई बोलाएर इन्डियन एम्बेसीले पनि ओके जहाँ जे गरे पनि उहाँको चाहिँ बाटो ओके नै ओके खुले खुले भयो होइन।
ओहो, खुलेको खुले खुलेको खुले खुले।
त्यो उहाँले गराएको, उहाँको हातमा पनि केही दिएन।
तपाईँले भनेको उत्तर त त्यही हो, समय सब भगवानको खेल।
त्यही अब म लखनऊमा 5 वर्षदेखि भात पढेँ, ठुलो भएँ, सबै सिकेँ, उर्दू सिकेँ, हरेक कुरोको जानकारी गरेँ, भातखानामा पढेँ।
भातखण्डेमा
अब त्यहाँबाट भगवान्ले मलाई चाहिँ यता नेपालतिर पठाइदिनु भयो, तँ त्यता दुःख गर, तेरो त्यहाँसम्म सीमित छ है भन्ने टाइपको मनमा त थियो।
फर्काइ ल्याउनु भयो।
तर त्यो वातावरण बनेन, एकचोटि हल्का वातावरण बन्न लागेको थियो, त्यसमा पनि त्यहाँ इन्डियाको कम्पनीले चाहिँ मलाई चाहिँ 5 वर्षको कन्ट्याक्ट गर्छ। यो सारेगामा अन्ताक्षरी जितिसकेपछि मलाई हार्ट एन्ड सोल कम्पनी, नयाँ कम्पनीले मलाई उसले कन्ट्याक्ट के गर्यो भने हामी बाहेक अरू कहाँ गाउन पाउँदैन, हाम्रो तर्फबाट मात्रै अफर आयो भने डाइरेक्ट जान पाइँदैन, डाइरेक्ट।
हो पछि अनि के भयो?
अनि त्यसपछि त्यसको कारणले गर्दा म त्यहाँ बस्न पनि सकिनँ, त्यो अप्ठ्यारो भयो।
ए ओके, एउटै ठाउँमा भइयो नि त होइन,
हजुर हजुर, किनभने उसको थ्रु जानुपर्ने भयो, डाइरेक्टरले पनि उसलाई कुरा गर्ने भयो।
उसको थ्रु जानुपर्ने भयो।
अनि 2-4वटा मुभीमा त गाएँ मैले। अनि यसो हेरेँ कि नेपालमै मेरो यति चलचित्रहरू गीतहरू भइरहेछ, नाम भइरहेछ, म किन चाहिँ यहाँ दुःख गरेर बस्ने फेरि अर्काको अन्डरमा भनेर म फेरि यता आफ्नै नेपाल फर्केँ कि।
आजसम्म भइरहेको सर। कुनै पछुतो छैन।
पशु त छैन, मेरो भाग्यमा जे छ त्यही हुने हो सर। चाहना त हुन्छ नि त, चाहना त यस्तो लाग्छ कि ओहो अस्ति भर्खर यहाँ सोनु निगमजीको प्रोग्राम थियो, ओहो मेरो होस्ट गर्ने हो मेरो प्रोग्राममा युकेमा लन्डनमा होइन, म गाउने, उसले उहाँले हेर्नुहोस् भिडियोमा पनि भनेको छ उहाँले, आनन्दजी क्या गाते हैं यार आप, क्या भनेको छ।
इम्प्रेसन त पारिसक्नु चाहना त छ, होस्ट गर्ने ल लुक, अनि अन्ताक्षरीको कुनै होस्ट गर्ने भनेको छ, क्या गर्ने भनेको छ।
अब उहाँको यहाँ चाहिँ अब मान्छे खुट्टै राख्ने ठाउँ थिएन अरे अस्ति, अब होइन 5,000देखि सुरु स्टार्टिङ उहाँको टिकट।
हो, 5 सुरु भएको थियो।
अब हेर्नुहोस् म सपना देख्छु कि मेरो यस्तो कहिले होला, अब यस्तो त हुँदैन,
होइन सर, यो हुँदैन भन्ने प्रश्नै भएन नि। यहाँ त के भयो भने नेपाली सङ्गीतका लागि लगानी भएन, भारतीय कलाकार वा भारतीय सङ्गीतका लागि भयो त्यहाँ त, किनभने हिन्दी गीत पनि सुन्न त चाहे नि त, तर लगानी त आनन्द कार्कीलाई हुनुपर्थ्यो नि त भन्ने प्रश्न हो नि त यहाँ।
भएन नेपाली भयो। हजुर हुन्थ्यो। तर मैले चाहिँ फेरि हिन्दी गीत गाएँ भने फेरि भोलि मिडियाले सबैले खेदो खन्छ, ए यो मधेसे भयो धोती भयो भन्ने हुन्छ।
अब त्यस्तो नहोला सर, अब केही रेभोल्युसन तपाईँले चेन्ज ल्याउनु पर्यो। अब
किनभने कि मैले त अलरेडी गाएको त थिएँ नि त होइन, स्टेज पर्फर्मेन्स पनि मेरो उहाँभन्दा सोनु निगमजीभन्दा मेरो कम छैन, मैले यति ग्यारेन्टी दिन्छु।
अलि गाइसक्नु भएको छ, बेस्ट छ, एक्सेन्ट पनि राम्रो छ, कम त नहोला, स्योर हो।
तर मलाई यस्तो मौका चाहिँ दिँदैनन् के, किन दिँदैनन् भने कि यहाँ मूल्याङ्कन छैन नि त नेपालमा,
त्यही त भने यहाँ लगानी पनि भएन, मूल्याङ्कन पनि भएन, त्यो एउटा दुःखको कुरा हो।
भएन। किनभने हामी जहिले पनि हामीले अरूलाई माया गर्छौँ, बाहिरकोलाई, आफ्नो घरको मान्छे राम्रो छ त्यसलाई माया गर्दैनौँ होइन, घरको कलाकार छ राम्रो छ एउटा, हजुर।
यो एउटा मेसेज हो, एउटा सार्वजनिक मेसेज हो तपाईँले दिनुभएको।
त्यसले गर्दा आफ्नो देशलाई बनाउनु पर्यो, आफ्नो कलाकारलाई बनाउनु पर्यो होइन, सङ्गीतलाई बनाउनु पर्यो होइन।
बनाउनु पर्यो, आफ्नो सङ्गीतलाई बनाउनु पर्यो।
अब भारतका सिङ्गरहरू आएर यहाँ 2-4 करोड लिएर जान्छन् लग्यो होइन।
लगे 5 करोड लगे उनले।
अनि नेपालीलाई अब अहिले 50,000 दिनुहोस् भन्यो भने दिँदै दिँदैनन्।
त्यही त,
त्यसले गर्दा कहाँबाट ग्रोथ, कहाँबाट त्यो नेपाली सङ्गीत अगाडि बढ्ने होइन।
एकदम एकदम ठिक कुरा गर्नुभयो। यो आन्सर हो तपाईँको, एकदमै राम्रो आन्सर पाएँ मैले सर।
हजुर हजुर।
वेल एनिवेज, त्यसो भए यहाँलाई कुनै राजनीतिमा रुचि भएन, कहिले कुनै सङ्घ संस्थामा जाउँ भन्ने जस्तो मन गर्नु भएन?
भएन भएन भएन। सङ्घ संस्था जस्तो अब रोटरी क्लबमा थिएँ, अब त्यहाँ अब त्यस सबै कुरामा राजनीति छ नि त।
होइन, रोटरी त अर्कै भएको नि सर। अब त्यो त तपाईँ होइन, तपाईँ त हुनुपर्ने कहाँ थियो भने सङ्गीत रोयल्टी
जस्तो अब रोयल्टी समाजमा हुनुपर्ने थियो, जस्तो अब
तपाईँ हुनुपर्ने, अझ सांस्कृतिक संस्थान छन्, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छ,
हजुर अब त्यसमा सर के छ भने कि अब त्यसमा पोलिटिकली नियुक्ति हुन्छ, त्यसमा यो
नियुक्ति झन्डा बोक्न सक्नु भएन,
देख्दैनन् त्यहाँ कि यो मान्छे क्यापेबल हो होइन, यसो त मतलब छैन।
झन्डा बोक्न सक्नु भएन,
सकेन सकेन त्यो म सक्दा पनि सक्दिनँ म।
त्यही त त्यो एउटा विडम्बना हो नि त।
हजुर
तपाईँ हुनुपर्ने, तपाईँ यस्ता व्यक्तिले वर्कआउट गर्नुपर्ने। अब हुन त सर, आज संयोगले फेरि हेर्नुहोस्, 303औँ पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस।
हजुर हजुर। एकता, मेरो एल्बम पनि एकता निस्किएको थियो।
तपाईँको एकता एल्बमबाट म गीत सुनाउँछु अहिले। एकताबाट एउटा गीत छ चिन्तामणि योगीज्यूको, त्यो गीत अब पालो छ, क्युमा बसेको छ त्यो, शक्ति बल्लभको सङ्गीत हो, शक्ति बल्लभको सङ्गीत हो, निकै मिठो गीत छ।
चिन्तामणिज्यूले। हजुर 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 हजुर
त्यो गीत अहिले सुनाउँछु हाम्रा श्रोतालाई। त्यसो भए यो एकता एल्बमको गीत आज एकदम सुन्दर प्रस्तुति हुनेछ एकता दिवसको अवसरमा।
एकदम एकदम।
कतिपयले के पनि भने पृथ्वीनारायण शाहले बनाएको यो देश हो, यो कुरा अकाट्य छ। तपाईँलाई रोयल सिङ्गर पनि भने क्या, राजावादी गायक पनि भने तपाईँलाई।
हजुर हजुर भने
हुन त तपाईँ हो पनि, गाउनु पनि भएको छ।
हजुर। अब राजावादी भन्नाले अब त्यति बेला
त्यो ट्याग लगाउन खोजे मन पराउने।
राजाले मन पराउँथे। भोलि अब प्रचण्डजीले मन पराउने प्रचण्डजीको गायक भन्लान्, पर्सि ओलीजीले मन परायो ओलीजीको गायक।
ए त्यसो भए तपाईँ कुनै वादीको होइन, वादीको होइन, सबैको हो, कलाकार सबैका हुन्।
बादीको होइन, म सबैको हो, जसले सबैका हुन्। अब भोलिदेखि चाहिँ उहाँ ओलीजीले घरमा बोलाएर ल आनन्दजी सुनाउनुहोस् न भन्यो भने म पो सुनाइदिन्छु होइन।
करेक्ट, यो मैले फिर्ता लिएँ, तपाईँ राजावादी होइन।
त्यहाँ अरू अरू कलाकार त देखिरहेको हुन्छु, उहाँले भन्न त धेरैचोटि भन्नुहुन्छ।
हो त, हो त, हो त, हो त, कति मिठो कुरा भन्नुभयो।
प्रचण्डजीले बोलाउनु भने त्यहाँ पनि गएर गाइदिन्छु। भोलि शेरबहादुर देउपाजीले भन्नुभयो ल गाइदिनुहोस् भन्नुभयो, त्यहाँ पनि गाउँछु म, गाइदिन्छु होइन।
त्यहाँ पनि गाइदिनुहुन्छ, कति मिठो कुरा, कलाकार हुनु नै पर्ने यस्तो हो।
हो हो।
भनेपछि आनन्द कार्कीलाई एउटा रोयल सिङ्गरका रूपमा त लियो, तपाईँले गाएर त गाउनुभयो अस्ति बडा महारानी
रोयल चाहिँ फेरि म रोयलै हो, राजै हो नि त म त फेरि।
राजै हो नि, राजै हो नि त, के हो नि सर, हो नि, कार्की राजा होइन, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो त हो नै, त्यो त मान्नुपर्छ हामीले।
अब किङ नै भन्नु नि त, गजल किङ भनेपछि राजै होइन। हजुर
विरासत बोक्या गायक हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर मेरो भनाइ के हो भने अस्ति 97 वर्षमा कि कतिमा हाम्रो मुमा बडा महारानीकोमा पनि तपाईँले गाउनुभयो, तपाईँलाई रोयल फिगरका व्यक्तिहरूले मन पराउनुहुन्छ, बोलाउनुहुन्छ होइन।
हजुर हजुर। उहाँहरूले मन पराउनुहुन्छ र नि बोलाउनुहुन्छ।
यो देशमा राजा चाहिन्छ सर?
अब अवश्य चाहिन्छ नि, चाहिन्छ चाहिन्छ।
चाहिन्छ है, एउटा अभिभावक चाहिन्छ,
अभिभावक उहाँले काम नगरोस्, एउटा फिगर एउटा हुन्छ नि, त्यो त
चाहिन्छ है। नेताहरू बिग्रिए, नेताहरूलाई डन्डा लाउन पनि चाहियो।
चाहियो चाहियो, एकदम चाहियो नि एउटा त। घरमा त एउटा मूल मान्छे हुनु पऱ्यो नि। अब मूल मान्छे बन्न खोजेका छन् तर बन्न सकेका छैनन्। किन मूल मान्छे हुने बित्तिकै सबै कुरो व्यवहार मिलाउनु पर्छ नि त सबैलाई।
हो हो हो, तपाईँ होइन, तपाईँ असाध्यै राम्रो भजन गाउने, तपाईँका थुप्रै भजन छन्, हामी पनि बजाउँछौँ। यो भजनको कुरा गर्दा धर्म के हो सर? यो हिन्दू धर्म भन्ने कुरा चाहिन्छ अथवा निरपेक्ष बनाइदिए जस्तो तपाईँ जुन इन्स्टिङ्क्टले गाउनुहुन्छ नि, भोले बाबाको गीत, भोले शङ्कर भन्दै जाऊ सङ्गी हो साथी हो, गाउनुहोस् त सर, यो क्या मिठो गीत छ क्या तपाईँको भजन, यति बजाउँछौँ हामी।
भोले शङ्कर भन्दै जाउँ, भोले शङ्कर भन्दै जाउँ, न न न न सके जा,
कर गर्दै जा सखी हो,
हर दिन उनकै नाम जपेर, हर दिन उनकै नाम जपेर, तरु भवको सागर यो, तरु भवको सागर यो, भोले शङ्कर भन्दै जाउँ, प्रभुकै नाम सखी हो।
जप्दै सखी हो। करेक्ट।
हजुर,
यो त भगवान शिवको भोलेकै देश हो नि सर, होइन?
एकदम एकदम।
त्यो तपाईँले जुन गाउने अहिले आउँदैछ नि, तपाईँ भारत बसेर आउँदैन थियो सायद, हो पक्का हो, तपाईँ यो नेपाल बसेर आइरहेछ
यो त आउँदैन त्यो नेपाल बसेर राइट। भारत बसेको बाब भोले भोले मेरा भोले भोले, चल चल रे काठमाडौँ, मिलेंगे वहाँ शम्भु।
होइन? काठमाडौँ शम्भु आउँथ्यो होला, तर यो जुन भित्रबाट आइरहेछ नि सर, यहाँ आइरहेछ नि त यो माटोमा,
हजुर हजुर, एकदम। म त एकदम भोले बाबाको भक्त, पशुपति भगवानको।
भक्त नै हो एकदम। म पनि हो सर।
अब म चाहिँ अब सधैँ अब यहाँ पहिले म सुरुमा यहाँ र यो पुतली सडक होइन, यो 32 पुतलीनिरको म डेरामा बस्थेँ। रेगुलर मेरो त्यहाँ जाने थियो। त्यसपछि पशुपति भगवान्ले चाहिँ अलिकति त धेरै आइस, अलिकति तँलाई टाढा बसाउँछु भनेर म तिनकुनेतिर घरतिर बसाइदिनु भयो।
तिनकुनेतिर
अब अहिले लगेर भैँसीपाटी बसाइदिनु भएको छ।
ए
तर पनि म बेला बेलामा पुगिरहेको हुन्छु प्रभुको दर्शन गर्नको लागि।
एकदम, त्यो त प्रभु त सदा नजिकै हुनुहुन्छ नि।
उहाँले नै यो ठाउँ नै त्यही हो कि अहिले हेर्नुहोस् न कति उहाँको ठाउँमा
पशुपतिनाथले चला देश सर,
चलाएको चलाएको देश हेर्नुहोस्, जसले जे भने पनि, किन उहाँले जुन दिन छोडिदिनुहुन्छ यो सिद्धिन्छ, यो किन प्रलय हुन्छ।
जसले जे भने नि सिद्धियो, प्रलय हुन्छ।
किनभने हेर्नुहोस् अब जाडोमा हेर्नुहोस् दिउँसो घाम आउँछ, बिहान बेलुका चिसो हुन्छ, अरू तराईमा जानुहोस् घामै देख्न गाह्रो हुन्छ,
तराईमा के हिमपात भएर अमेरिकातिर सिद्धिसक्यो होइन, विदेशमा जानु न
हेर्नुहोस् सिधिसक्यो। यहाँ हेर्नु त भूकम्प पनि केही हुँदैन।
भूकम्पमा पनि के हुँदैन। यहाँ खाना लाउन नपाइकन कोही काठमाडौँमा मर्या सुन्नु भएको छैन, सब खाना पाएका छन्।
भनेपछि त्यो चिजलाई चाहिँ छैन। त्यसै लागि चाहिँ पवित्र यो थलो हो, यसलाई चाहिँ पवित्र बनाएर राख्नु पर्यो कि
पर्यो भनेपछि धर्म चाहिन्छ, हिन्दू धर्म चाहिन्छ।
चाहिन्छ चाहिन्छ। हामीलाई त्यसै लागि दिएको हो नि त, यो हिन्दू धर्म नै दिएको हो त हामीलाई। शिव भगवान किन राखेको त? नभए त यहाँ शिव भगवानलाई हटाएर हरेक अरू अरू जातीयको राखिदिनु पर्थ्यो नि त।
पर्थ्यो नि त।
तर त्यो होइन नि त। संसारमा भगवान्ले छानेको ठाउँ भनेको यो यो धरती हो।
यो ज्ञान भूमि के योग भूमि, तपोभूमि होइन,
हजुर, तपोभूमि। पहिलेको हामी अहिलेको हामी सब, हजुर अहिलेको हामी सबैजना सबै जाति जातीय सबैजना आएर मान्छेहरू धेरै भिडभाड छ नि त।
भगवान्सँगले तपस्या गरेर ठाउँ।
पहिले त खालि भगवान् र तपस्या गर्ने ठाउँ हो नि त यो।
बस मोदीले आएर तपस्या गर्नुभयो सर, यहाँ कुरै सकियो नि।
अनि मुक्तिनाथ भन्ने भयो, यहाँ भयो होइन, यो सबै तपस्या गर्ने ठाउँ हो कि यहाँ भिडभाड कचरा राख्ने ठाउँ होइन, होइन।
एकदम ठिक, एकदम ठिक,
त्यसै लागि म चाहिँ त्यही प्रभुको चाहिँ सधैँ सेवा गर्न पाऊँ, म खुसी पनि छु। अहिले म मुम्बईमा भएको भए म सायद यहाँ दर्शन गर्न आउन सक्दिनँ थिएँ होला, होइन।
पक्कै हो, पक्कै हो,
तर प्रभुले भन्नु तिमी यहीँ बस्छु, तिमी सेवक हौ, मेरो छेउमै बस, मलाई यहीँ राखिदिएको क्या मलाई, होइन।
सकियो नि सर। एउटा गीत सुन्नु त एकताको।
हजुर सुन्नु,
यो एकता आजको विशेष अवसरमा 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा एकता एल्बमबाट सोलो एल्बम गाउनु भएको छ यो महिनाका आहा स्टार कलाकार सुप्रसिद्ध गायक आनन्द कार्कीको स्वरमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज यो महिनाका लागि आहा स्टार कलाकार सुप्रसिद्ध ख्यातिप्राप्त गायक आनन्द कार्की हुनुहुन्छ, जो धेरै उपमाले भरिएको हुनुहुन्छ। नेपालका वरिष्ठ गायक अनि त्यसै गरी नेपाली चलचित्रका सुप्रसिद्ध पार्श्व गायक र साथै गजल सम्राट भनेर पनि चिनिनुभएका गायक आनन्द कार्कीका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र कार्यक्रम आहा रेडियो भोइसको हामी अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ र हामीले धेरै कुराकानी गऱ्यौँ श्रोता। उहाँको गजल गायनका कुरादेखि लिएर थुप्रै कुरा अझ पनि बाँकी छन्, भजनका कुराहरू पनि हामीले गऱ्यौँ, राष्ट्रिय गीतका कुराहरू पनि छन्, थुप्रै एउटा भनौँ मल्टी ल्याङ्ग्वेज सिङ्गर हुनुहुन्छ उहाँ र मल्टी सिङ्गर पनि हुनुहुन्छ, विभिन्न विधाका गीतहरूमा पनि उत्तिकै पोख्त हुनुहुन्छ, यहाँलाई थाहा भएकै कुरा हो। जस्तो पौड्याल एमपीजीले पनि हामीलाई काठमाडौँका कतिपय एफएमहरूलाई पनि मैले व्यक्तिगत रूपमा यो मस्त मस्त भन्ने गीत बजाउन पनि लगाएँ भन्नुहुन्छ, धन्यवाद यसका लागि। यो यहाँबाट गएर उहाँले पनि भन्नुभएको छ, विराटनगरका हुनुहुन्छ उहाँ। त्यसै गरी तेजी कुँवरले पनि सबैको मनमा बस्न सफल आनन्द कार्कीलाई पशुपति बाबाको आशीर्वाद रहोस् सदैव भन्नुभएको छ। र अनिता जोशीजी लगायतका हाम्रा अन्जु दाहाल बरालले पनि शुभकामना भन्नुभएको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट एकमुष्ट नमस्कार छ।
नमस्कार।
र अब भने अलिकति अगाडि हामी करिब करिब अन्त्यतर्फ आइसकेका छौँ। सर, यो भोले बाबाको गीत पनि सुनाइदिनु भयो मलाई, थुप्रै कुराहरू भए।
हजुर
जस्तो युवाका राष्ट्रिय गीतहरू पनि यहाँले गाउनु भएको छ, हेर युवा तिमी बिग्रे देश बिग्रन्छ भेष बिग्रन्छ, बडा मिठो गाउनु भएको छ क्या।
हजुर,
तर सर एउटा कुरा नि, अलिकति यो गाउँ त पहिला, म यहाँलाई त्यसपछि एउटा प्रश्न सोध्छु।
म यो चाहिँ अलिकति म
हेर युवा तिमी बिग्रेवाला, अलि अलि तपाईँले त्यो स्क्रिप्ट कन्फ्युजन भयो।
हजुर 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 हजुर
बडा मिठो गाउनु भएको छ र हामीले बजाइरहेका छौँ यो भन्नाले युवाका गीतहरू त तपाईँले धेरै गाउनु भएको छ, तपाईँले त्यो त हो नि त होइन।
ए हजुर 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 एकदम
तर एउटा कुरा भनिदिनुहोस् कि 2500 3000 जति युवाहरू हेर्नुहोस् अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लामबद्ध छन् होइन, देश खाली भयो भन्ने भाष्य छ, युनिभर्सिटी खाली भयो भन्ने भाष्य छ।
हजुर,
यो देखेर कस्तो लाग्छ सर? एउटा युवाको गीत गाउने गायकलाई कस्तो लाग्छ?
अब अवश्य दुःख लाग्छ नि हजुर, किनभने कि अब युवाहरूले त देशलाई बनाउने हो नि त। युवा नै बाहिर गइसकेपछि त अब यहाँ देशको के हुन्छ र भन्ने त्यो सोच हो नि, किनभने कि युवाकै हातमा हो
देशभक्ति के रहेछ त सर? देशभक्ति के रहेछ? जस्तो
देश। देशभक्ति जबसम्म त्यो सम्पन्न हुँदैन देश, तबसम्म भक्ति आउँदो रहेनछ कि। पैसै छैन भने कसरी भक्ति आउँछ?
भोको पेटले राष्ट्रभक्ति त भन्दैन।
भन्दैन। केही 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 मान्छेलाई जसले त्यो ठाउँमा बसेका छन् तिनीहरूलाई पनि त्यो देशको भक्तिको मतलबै छैन नि, कसैलाई पनि मतलब छैन नि। कसरी कमाउनेतिर गइरहेछन् कि यो संसार, होइन? तर कमाइ पनि त त्यो टाइममा त कमाइ त हुन्छै हुन्छ नि।
तर अघि न
एकैचोटि एक वर्षको बच्चा एकैचोटि चाहिँ 10 वर्षको हुन सक्दैन हो।
धैर्यता चाहियो। यहाँ अहिले त फास्ट फुड जस्तो भइसक्यो, आजको भोलि चाहियो,
आजको भोलि चाहियो। त्यसको लागि त हामीले भ्रष्टाचार गर्नु पर्यो।
भ्रष्टाचार गर्नु पर्यो।
अब आज देखासिकी भयो, फलानुको घर यस्तो छ, गाडी यस्तो छ, मैले पनि किन्नु पर्यो। त्यसको लागि त मैले नराम्रो काम गर्नु पर्यो। उसले चाहिँ कति वर्ष लगाएर किनेको होला, त्यो चाहिँ विचार गर्नु पर्यो,
त्यही त, आफ्नो क्षेत्रमा इमान्दारिता भएर कमायो होला।
कमाएर होला। त्यो कारणले पनि देखासेखीमा बिग्रेको छ नि त हाम्रो देश। अब युवा पनि अब बाहिरतिर धेरै चान्सेस छन् आफ्नो जबको, कामको, पढाइको।
तर अघि न
नेपालमा अलि राजनीतितिर छन् मान्छे, यस्तो छ व्यवस्था यस्तो छ भनेपछि त्यो नेगेटिभ कुराहरू सुन्दा सुन्दा उनीहरूले छोडेर जाउँ भन्ने हुन्छ। तर अर्काको देशमा गएपछि त्यो इज्जत पनि हुँदैन, पैसा त हुन्छ होला दुःख सुख गरेर कला, त्यो पनि अब दुःख छ नि त त्यहाँ।
कलाकार पनि पलायनै भएका छन्।
अब मलाई त हजारचोटि चाहिँ मलाई अफर आएको हरेक ठाउँबाट, कन्ट्रीबाट, किन आफ्नो देशमा जुन मस्ती छ, मस्त मस्त गाए जस्तै भोले बाबाको ठाउँमा बसेका छौँ, केही नगरे पनि त्यति भोकै मर्न दिनुहुन्न भोले बाबाले, होइन?
भोले बाबा।
त्यस कारणले आफ्नै देश र
आनन्द कार्कीलाई कहीँ गएर बसौँ भन्ने इच्छा लागेन,
छँदै छैन मलाई। त्यो के भन्छ, एउटा कहावत छ नि, थोडा खाना बनारस जान भन्छ नि, होइन?
बनारस जान, बस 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 बस,
कारण त्यही हो कि थोरै खाने, आफ्नै देशमा बस्ने, आफ्नै परिवारसित बस्ने। भोलि दुःख सुख केही भयो भने कसले हेर्छ र विदेशमा? हेर्दैन नि त, कसैले पनि हेर्दैन त्यहाँ।
सही कुरा हो।
या त त्यहीँकै नागरिक भएर बस्नु पर्यो, होइन?
परिवारको कुरा गर्नुभयो,
त्यहाँको नागरिक भएपछि आफ्नो कल्चरलाई अगाडि बढाउन मिलेन, उनीहरूकै कल्चरमा भिजेर बस्नु पर्यो।
गाह्रो हुन्छ, गाह्रो हुन्छ। अब ग्रिन कार्ड लिने प्रयास हुन्छ कलाकारको समेत, होइन?
हो। तर अब त्यो के भन्छ कि अब सक्सेसफुल जति पनि मान्छे छन् त्यो चाहिँ जाँदैनन्।
जाँदैनन्। रियालिटी त्यो हो, रियालिटी त्यो जाने
हो, अनसक्सेस त जाने भयो, अर्को अप्सनै भएन। या देशमा नराम्रो काम धेरै गरे हुन्छन् आफ्नो लाइफमा, त त्यो सबै ढाकछोप गर्नलाई चाहिँ भागो, होइन?
गरे हुन्छ। ओके, अहिले आयो सर एन्सर, अहिले बल्ल तल्ल आयो एन्सर, एन्सर बल्ल तल्ल आयो।
कसैको ऋण लिएको होला, कसैको ऋण होला, कसैको ब्याङ्क डुब्या होला, कसैको के डुब्या होला, अब व्यवहार मिलाउनै सकेन, त्योभन्दा राम्रो छोडो भाइ भागो, होइन?
के होला, व्यवहार मिलाउनु होला, सकेन, बाघ हो, सब कुरा बिर्सेर टाप देऊ, होइन?
बिर्सिएर होइन।
सही कुरा हो। यो कुरा एकदम रियलमै भन्नुभयो एकदम। तपाईँले परिवारको कुरा उठाउनुभयो, अहिले हाम्रो भाउजूको आदरणीय उहाँको स्वास्थ्य कस्तो छ? राम्रो छ, सबै ठिक छ।
स्वास्थ्य अहिले ठिकै छ
हाम्रो अनुज कार्की छोरा एकमात्र, अब एकमात्र
एकदम एकदम एकमात्र। त्यसै लागि अब सक्सेस बाउको सक्सेस छोरा, ऊ पनि आफ्नो काममा सक्सेस भइरहेछ, त्यसै लागि म जान्न भन्छ बाहिर।
सक्सेस छोरा, सक्सेसफुल छोरा एकदम। 1974 एडीलाई कहाँ पुऱ्याइदिए साथीले, अनुज कार्कीले।
हेर्नुहोस्, एकदम अब टुटेको थियो।
तर गाउने इच्छा भएन अनुज कार्कीलाई।
गाउन पनि गाउँछन्, तर मेरो दुःख देखेर गीत गाउनुभन्दा म्यानेज गर्नु ठिक छ भनेर।
रमाइलो कुरा, म्यानेज गर्नु ठिक हो। कति कति पापड बेल्नुपर्छ, कति कति गाह्रो छ, आफ्नो बुवाको साधनाबाट थाहा छ नि त।
कति गाह्रो छ। हजुर हजुर
वेल एनिवेज, गाउनु पनि एउटा आनन्द कार्की हुनु त कप अफ टी होइन, यो धेरै त्यसमा सङ्घर्ष चाहिन्छ।
हजुर
एउटा महत्त्वपूर्ण प्रश्न छ, तपाईँलाई गजल सम्राट भनिन्छ। 2042 सालमा जीवनमा धेरै खोला तर्नु छबाट सुरु गर्नुभयो। डाक्टर ध्रुवचन्द्र गौतम जस्ता साहित्यकारको बडा मिठो गजल शैलीको थियो क्या। यो गाउनुहोस् त सर, जीवनमा धेरै खोला तर्नु छ।
हजुर। तर एउटा कुरा के छ भने नि सर, अब यो गजल सम्राट कसले राखिदिएको हो, मलाई चाहिँ थाहा छैन।
कसले राखिदियो सर?
अब मलाई पनि थाहा छैन, हजुरले भन्नुहुन्छ होइन। हाम्रो पहिले हाम्रो एउटा प्रोग्राममा चाहिँ हाम्रो विजय लामाजीले मलाई यस उपमा नदिनुहोस्, होइन म त दिन्छु।
नदिनुहोस्।
आज म मेरो यो ब्ल्याक एन्ड व्हाइट कार्यक्रमबाट, मिडियाबाट तपाईँ चाहिँ गजल सम्राट हो।
ल म पनि यो कार्यक्रमबाट तपाईँ गजल सम्राट हो भन्छु, तर मैले भन्ने आधारहरू त धेरै छ सर, मैले त स्टडी गरेर भने हुँ।
हजुर
किनभने तपाईँले गजलको एल्बमैबाट सुरु गर्नुभयो, गजल शैलीकैबाट ल्याउनु भयो, पर्दा एल्बम तपाईँको नम्बर 1 छ होइन, तपाईँको गजल गायनको अभूतपूर्व योगदान छ, त्यसैले तपाईँलाई दिएको यो ट्याग, त्यसै होइन।
हजुर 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 हजुर, धन्यवाद, thank you so much.
यो मैले त्यो कारण भन्दा मेरोमा त सर सबै लिखितम धनी छ है, सम्पूर्ण कुराहरू मैले यहाँ तयार पारेँ
हजुर हजुर, भनेपछि मेन अब यो ठाउँबाट चाहिँ भएपछि एथेन्टिक।
भएपछि यसको कसैले सोधे कि तपाईँलाई सोधे कि किन गजल सम्राट दियो भने पनि मेरोमा पठाइदिनु होला, म त्यसको पुरा लिखितम दिन्छु, त्यो पुरै दस्तावेज सहित होइन, उहाँ निम्न निम्न कारणले उहाँ गजल सम्राट हो भनेर होइन।
हजुर, दस्तावेज। ल ल, भनेपछि अब यो गीत गाउनु पर्यो।
जीवनमा धेरै कुरा तर्नु छ,
हो जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए।
बहुत खुब,
डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए।
बस now it's proved होइन।
Thank you.
A is equal to B, B is equal to A, A is equal to C, C is equal to A, A plus B का whole square is equal to A square plus 2ab plus B square. Proof भयो सर यो।
Thank you.
Mathematically geometrically सब प्रुभ भयो, एकदम एकदम ठिक।
एकदम एकदम जय होस्।
किनभने जे जे हुन्छ यहाँ पर्दा पछाडि नै।
पर्दा पछाडि
खोइ खोइ जाओस् त सर, तपाईँ गजल सम्राट हो नि त।
आज पेमेन्ट पाउँछु कि क्या हो?
पक्कै पाइन्छ सर, पक्कै पाइन्छ होइन।
यसो मन पराएको छ। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो, यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो, माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै।
पर्दा पछाडि नै। वाह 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 वाह।
Thank you.
अब कसले भन्छ त गजल सम्राट होइन भनेर? यहाँ कुरा त्यो बुझौँ न होइन। तपाईँले त्यो हाम्रा नेताहरूको पर्दा पछाडिको पनि पर्दाफास गरिदिनु भयो, जे जे हुन्छ यहाँ पर्दा पछाडि नै भनेपछि आनन्द कार्की पर्दा अगाडि हुनुहुन्छ, उहाँ जे हुनुहुन्छ पर्दा अगाडि नै, पर्दा पछाडि होइन।
एकदम पर्दा पछाडि, हजुर, पर्दा अगाडि छैन छैन, एकदम।
यहाँ एकदम ठिक हो सर। सङ्गीत के हो त आनन्द कार्कीको लागि?
अब यो मेरो सबै जीवनै सङ्गीत हो, रोम रोम।
रोम रोममा, पर्दा पछाडि छैन केही पनि।
हजुर
एकदम गजब सर। अब ड्रिम प्रोजेक्ट केही बाँकी छ आनन्द कार्कीको, केही अझ गरेर देखाउनु छ? अहिले हुन त एउटा नयाँ फिल्ममा गाउनुभयो भनिहाल्नुभयो, नयाँ जेनेरेसनसँग पनि कुरा गर्नुभयो मिलेको, केही छ सङ्गीतमा अझ एउटा?
हजुर हजुर हजुर। अब धेरै कुरा जस्तो अब मैले भने नि एउटा मुरलीधरज्यूसित एउटा क्लासिकल ठुम्री आउँदैछ र हरेक प्रकारले चाहिँ मनोरञ्जन दिइरहने जबसम्म आवाज छ र यो आवाजलाई चाहिँ प्रयोग गरिरहँ, आवाज छ, हेल्थ छ, सबै कुरो यसरी नै राम्रो राम्रो चिज दिइरहन्छु।
हो भइरहेछ हो, जबसम्म साज छ, आवाज छ, हेल्थ छ।
र अब रिटायर जब हुन्छु, जब म प्रोग्रामहरू सब बन्द हुन्छ, कहीँ जान आउन बन्द भयो भने चाहिँ म फेरि आउने पिँढीलाई म्युजिक सिकाउँछु।
ओके, वाह, त्यो तपाईँको पुरा अवसर।
त्यो मेरो चाहना म्युजिकमै, ताकि आउने जेनेरेसनले पनि यो म्युजिकलाई नछोडोस्, डोराइरहन् र अरू वेस्टर्नतिर नजाउन्, म्युजिकतिर, आफ्नो धरातल भन्छ नि, आफ्नो देशको, आफ्नो सङ्गीतको, देशको सङ्गीतलाई नै अगाडि बढाउन्।
तपाईँले जस्तै सदाबहार डोर्याइरहनु। नजाउनु, हो, करेक्ट, हो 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 हो, बढाउनु। त यही बटम लाइनका साथमा सर दुईटा गीत छ हामीसँग, तपाईँको भाइरल गीत पछिल्लो चरणमा पनि भएको बादल वर्षा बिजुली बजाउँ कि जनम जनम बजाउँ?
हजुर, अब बादल वर्षै बजाइदियो,
बिजुली, बस, इन्टरनेसनल हिट।
इन्टरनेसनल हिट भयो।
वेल, त यही बादल वर्षा बिजुलीबाट सारा कुराको उत्तर आउँछ कि आनन्द कार्कीको 4 दशकको यात्रा किन झन्झन रिभाइभ हुँदैछ भनेर। त यही गीतका साथै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै समग्र प्याकेजबाट बुझिहाल्नुभयो प्रतिष्ठित गायक आनन्द कार्कीको यो यात्रा, आहा स्टार कलाकार यो महिनाका लागि। उहाँको साथै म हेम सुवेदी पनि आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। नेपाली गीत सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.